त्यो भएर उसले पन्छाइदिएको हो। अब यहाँनिर लिगल केस चाहिँ अब बिमा गरिसकेपछि त कन्ट्र्याक्ट भयो, इन्स्योरर र इन्सुरेन्स गरिने बिमा गर्ने व्यक्ति र बिमा कम्पनीको बिचमा कन्ट्र्याक्चुअल ल्याबिलिटी त सिर्जना भइसक्यो। अनि त्यो कन्ट्र्याक्चुअल ल्याबिलिटी डिस्चार्ज कतैबाट पनि भइराखेको छैन भने अल्टिमेटली त्यहाँ बिमा समितिमा फ्याँके पनि सरकारकोमा फ्याँके पनि त्यो फेरि फर्केर आएर बिमा कम्पनीकै टाउकोमा ठोकिन्छ कानुन अनुसार, होइन? अब त्यहाँनिर बिमा कम्पनीले चाहिँ नि पैसा नदिइकन बसिराख्यो भनेदेखि चाहिँ त्यो लिगल केस हुन्छ। लिगल केस भए पछाडि चाहिँ नि यदि कोर्टमा गयो भने अब कति कोर्टमा जान्छन् जाँदैनन्, कहिले निर्णय हुन्छ त्यो आफ्नो ठाउँमा छ। त्यो भयो भने चाहिँ कन्ट्र्याक्चुअल ल्याबिलिटी अनुसार बिमा कम्पनीले मलाई पनि बिमा समितिले भनेको थियो भनेर पन्छिन पनि पाउँदैन, अनि मलाई पनि बिमा समितिले राज्यले गर्छ जस्तो लागेको थियो त्यो भएर हामीले यसरी थ्रेसहोल्ड राखिदिएको भनेर पन्छिन पाउँदैन। अन्ततोगत्वा त्यो ल्याबिलिटी चाहिँ अब बिमा कम्पनीहरू आउँछ र त्यो ल्याबिलिटी एकदम धेरै हेभी भयो भने त्यसलाई रेस्क्यु गर्ने हो भने सरकारले जसलाई पनि रेस्क्यु गर्न सक्छ, बिमा कम्पनीहरूलाई रेस्क्यु गरेर कानुन बनाएर फेरि प्रोभिजनिङ गरेर दियो भने आफ्नो ठाउँमा होला, होइन भने चाहिँ नि यदि कानुनी केस भयो भने बिमा कम्पनीहरूकै जिम्मामा आउँछ। किनकि त्यो कन्ट्र्याक्ट त पोलिसीको कन्ट्र्याक्ट त बिमित र बिमकको बिचमा गरिएको हो नि त। त्यसको पछाडि के के कुराहरू थिए होला, लिगल लुप्सहरू भयो होला, त्यो कुरा बिमितलाई त मतलब हुँदैन नि त। अफर एन्ड कन्सेन्ट भइसके पछाडि त त्यो त लिगल केस हुन्छ कन्ट्र्याक्चुअल कानुनको हिसाबले, र त्यसको भार चाहिँ आखिरमा आएर बिमा कम्पनीलाई नै पर्छ। अब बिमा कम्पनीले सोर्सिङ कसरी गर्छ, आफ्नै सोर्सबाट गर्छ, गर्न थेग्ने अवस्थामा छ छैन, अथवा उसले बलमिचाइ गरेर गरिराख्यो भने त्यहाँ फेरि अब ल इन्फोर्समेन्ट भएर गराउनु पर्ने कुराहरू त्यसरी जान्छ। अब सरकारले रेस्क्यु गर्न चाह्यो भने अल्टिमेटली रेस्क्यु चाहिँ गर्न सक्छ, तर कानुन बनाएर अथवा चाहिँ नि आर्थिक अध्यादेश ल्याएर बजेटमा राखेर प्रोभिजनिङहरू गरेर गर्न चाहिँ सक्छ। अल्टिमेटली त्यही हो। होइन भने अब यो ल मरिजाओस् भनेर बसिराख्ने हो भने त्यो त्यसै डिसमिस हुन्छ, किनकि त्यो पेन्डुलममा बस्छ, एउटा पोइन्टमा गएर हराउँछ। किनकि त्यो त आखिर त त्यो कन्ट्र्याक्टलाई इन्फोर्स गराउन कि त लिगल केसमा जानु पर्यो कि त चुप लाएर बस्नु पर्यो, अन्याय सहेर बस्नु पर्यो, अरू त के बाटो छ।
Thank you Keshav sir. Keshav sir, यसैमा त्यो पहिलाको त्यो 39% को केस आएको थियो नि, त्यो वास्तवमा विष्णु सरले पनि भन्नुभयो, मलाई पनि त्यस्तै लाग्यो। त्यो अहिले पनि राजपत्रमा छ नोटिसले। पहिला त्यसको पृष्ठभूमि त हजुरहरूलाई थाहा छँदैछ, अब केशव सर चार्टर अकाउन्टेन्ट पनि हुनुहुन्छ। के अरे पहिला के अरे बजेटमा भनियो, बजेटमा आयो, आर्थिक विधेयकमा पनि आयो 2080को, 2080मा 39%को कुरा निस्कियो। त्यसपछि लगानीकर्ताहरूको विभिन्न सङ्घ संस्था अथवा मानिस जो जो हुनुहुन्थ्यो उहाँ अर्थ मन्त्रालय पुग्नुभयो। अर्थ मन्त्रालयबाट एउटा नोट्स भनौँ न, सर्कुलर भन्ने कि नोटिस भन्ने, त्यो एउटा साइन गरेर पछि फेरि हजुरको आइआरडीले आफ्नो साइटमा राखिदियो। त्यसमा फेरि विवाद आयो यो पटके भन्ने वर्ड। त्यसपछि त्यो पटके भन्ने वर्ड हटाएर चाहिँ आइआरडीले फेरि नयाँ सर्कुलर अथवा नोटिस निकालिदियो। तर बजेट उसमा चाहिँ विधेयक आर्थिक ऐनमा चाहिँ चेन्ज भएन, राजपत्रमा चेन्ज भएन। यो रिस्क क्यारी गरिराखेको छ सर इन्भेस्टरले। केशव सर चार्टर अकाउन्टेन्ट पनि हुनुहुन्छ सर, केशव सर पहिला त।
ल यस्तो मुकुन्द सर, खासमा चाहिँ हामीले जम्मै यो अफिसियल डकुमेन्टहरूको नामहरू लिन्छौँ अनि भन्छौँ, त्यसको एप्लिकेबिलिटी कहाँ कसरी हुन्छ र त्यो डकुमेन्ट आफैको नेचर के हो भन्ने कुरा बुझ्नुपर्छ कि। बजेट भनेको मेनिफेस्टो हो। अर्थ मन्त्रालयले अर्थमन्त्रीको नेतृत्वमा मैले यो आर्थिक वर्षमा यदि मैले गजबले गर्न पाएँ भने मैले यसो यसो गर्छु, जसरी चुनावको बेलामा राजनीतिक उहरूले चाहिँ पार्टीहरूले चाहिँ मेनिफेस्टो निकाल्छन्, घोषणापत्र निकाल्छन्, यो घोषणापत्र हो। यत्तिकै आधारमा कार्यान्वयन हुँदैन। त्यसो भएर बजेटमा लेखिन्छ, कार्यान्वयनमा शङ्का छ भन्ने सुन्छौँ नि, कारण त्यही हो। अब त्यसलाई इन्फोर्स गर्नको लागि कि त अघि हरिजीले भने जस्तो रातो किताबमा बजेट आउनु पर्यो, होइन? बजेट आउँदैमा पनि कार्यान्वयन हुन्छ भन्ने छैन। बजेटमा राखिएका कुराहरू, बजेट परेका कुराहरू सबै हुन्छ त। पुँजीगत खर्च कति पर्सेन्ट, 50% पनि पुग्न सकेका छैन, 30-39% कतिमा चाहिँ टाक्सिरहेको छ, होइन? अब आर्थिक वर्ष सिद्धिन लागिसक्यो। बजेट हुँदैमा पनि त्यो कार्यान्वयनमा जाँदैन, तर एउटा आधार चाहिँ गरिहाल्यो भने त्यसमा टेकेर गर्ने आधार तयार भयो। त्योभन्दा पछाडि पनि कतिपय कुराहरू ऐनमा परिवर्तन गर्नुपर्ने, अब आफ्नो आफ्नो जुरिस्डिक्सनमा पर्ने, होइन? ऐनहरू तालुक निकायको चाहिँ नि लिएर कतिपय अवस्थामा संसद पनि सम्म पनि जान्छ, ऐनहरू अब होइन संसदसम्म जानु नपर्ने हो भने कार्यविधिहरू सबै चेन्ज गरेर अनि मात्र त्यसलाई इन्फोर्स गर्न सकिन्छ के। अघि विष्णु सरले उठाउनु भएको मर्जरको केसमा त्यही भएको हो नि। बजेटमा त बोलिदियो, आर्थिक अध्यादेशमा बोलिदियो, त्यो आफैमा लिगल डकुमेन्ट हो, तर त्यसलाई इन्फोर्समेन्ट गर्ने कानुन चाहिँ कुन हो त भन्दा ट्याक्स एक्ट हो। अनि ट्याक्स एक्टमा चाहिँ केही पनि चेन्ज नगरिदिने, अनि राष्ट्र ब्याङ्कले आफ्नो जुरिस्डिक्सनभन्दा बाहिर गएर चाहिँ नि ल तिमीहरू मर्जमा जाऊ, म तिमीलाई चाहिँ नि गरिदिन्छु, छुट दिन्छु, ठिक छ, उसले आफ्नो उसमा चाहिँ भन्यो, तर त्यो करै छुट दिने भन्ने कुराको इन्फोर्समेन्ट गर्ने त ट्याक्स एक्ट हो। त्यहाँनिर चेन्ज नगरे पछाडि के भयो त? केस पर्दाखेरि पनि केस हार्यो होइन, अनि पैसा तिर्नु पर्यो, हुने त्यही हो। अब यो 39%को केसमा पनि लगानीकर्ताहरू तात्तिए, तात्तिए पछाडि के अरे ट्याक्सले चाहिँ त्यो एउटा चाहिँ नि लेखेर दियो, लेटर लेखेर दियो, त्यसलाई एउटा लेभलसम्मको कमिटमेन्ट चाहिँ मान्न सकिन्छ, तर फेरि पनि लिगल आँखाबाट हेरेर गयो भने त्यसैको आधारमा चाहिँ नि त्यो कर छुट्टै लिन सक्ने अवस्था, कानुनी फुल एन्ड फाइनल अवस्था चाहिँ रहन्न। हेर्नुहोस्, त्यसको लागि चाहिँ कम्तीमा डाइरेक्टिभ्समा कतिपय कुराहरू ऐन कार्यविधिहरू गर्न सकिएन भने इन्फोर्समेन्ट बडी होइन, अब यसमा चाहिँ आन्तरिक राजस्व विभागको कुरा गर्नु पर्यो करमा चाहिँ होइन, त्यो उसले डाइरेक्टिभ्समा ल्याएर यो चाहिँ नि अब उनीहरूले गरेको कमिटमेन्टसँग अलाइन हुने गरी यो चाहिँ यसो गरिनेछ, यसो गर्नु भनेर डाइरेक्टिभ्समा आयो भने चाहिँ त्यसलाई कानुनकै हिसाबले मान्न सकिन्छ। डाइरेक्टिभ्स पनि कानुन हो होइन, सबै कुरामा ऐनै बनाएर ऐनमै लेखेर गर्न सकिँदैन। होइन, डाइरेक्टिभ्समा आएन भने चिठीको मात्रै कारणले गर्दाखेरि चाहिँ त्यो फुल्ली त्यसले लिगल आकार ग्रहण गरिसकेको मान्न चाहिँ सकिँदैन। अब त्यो डाइरेक्टिभ्समा आयो आएन यो विषयमा चाहिँ थाहा छैन, यो चाहिँ अलिकति फेरि रिसर्च चाहिँ गर्नुपर्छ मुकुन्द सर।
केशवजी, एउटा मैले तपाईँलाई यहाँ एड अन गर्न चाहेँ, बजेट भनेको मेनिफेस्टो हो, त्यसमा चाहिँ कुनै शङ्का भएन होइन। तर चाहिँ बजेट पछि चाहिँ जब संसदले आर्थिक विधेयक पास गर्छ होइन, त्यसलाई चाहिँ आर्थिक त्यसपछि त्यो चाहिँ ऐन बन्यो। त्यो पास गरिसकेपछि ऐन बनेपछि त्यो ऐनमा लेखिएको कुरा त लागु हुनु पर्यो नि कि परेन भयो केशवजी? त्यो त कानुनै बनिसक्यो नि त।
संसदबाट पास भएपछि त्यो कानुन हो, संसदबाट पास भएपछि त्यो कानुन हो।
हो।
टेक्निकल कुराहरूमा केही नमिलेको कुरा सच्याउने कुरा, ब्यालेन्स गर्ने कुराहरू डाइरेक्टिभ्सहरूले गर्छ, तर त्यहाँ लेखिएको कुरा चाहिँ मान्दै मानेन, त्यो चाहिँ एकदम 360 नै डिफ्रेन्ट भयो भने त्यसलाई च्यालेन्ज गर्न सकिन्छ, त्यो चाहिँ कानुन नै हुन्छ।
हो, अनि त्यो कानुन बनिसकेपछि भोलि बिहान उठ्नुपर्ने जहाँ जहाँबाट ट्याक्स उठ्नुपर्ने थियो त्यो ट्याक्स सरकारले नउठाएपछि त्यो ट्याक्सको बेरोजी चाहिँ कसले निकाल्ने त? महालेखाले निकाल्नु पर्यो। अनि महालेखाले पोइन्ट आउट गरिसकेपछि सरकार अब बाध्य भयो कि भएन ट्याक्स उठाउनलाई? ल भन्नुहोस्।
त्यसमा बाध्य हुन्छ, त्यसमा बाध्य हुन्छ। यो बेरुजहरू सम्परीक्षण गरेर घटाउँदै जानुपर्छ होइन, प्रिन्सिपल्ली है। अब त्यसरी त कति बेरुजुहरू कैयन सालदेखि पेन्डिङ छन्, खोइ त उठेको भन्ने क्वेसन होला होइन। अब त्यो अर्को पाटो रह्यो। तर महालेखा परीक्षकले त्यो लेखिदिइसके पछाडि बेरुजुको हकमा एकाउन्टिङ हिसाबले कानुनको हिसाबले मिलेको छैन भनेर लेखिदिए पछाडि त्यसलाई फर्दर च्यालेन्ज गर्न चाहिँ सकिँदैन, कि कोर्टमै जानु पर्यो। कोर्टमै जाँदाखेरि पनि उसले कानुनको व्याख्यासम्म गरिदिने हो। इन्फोर्समेन्टमा कोर्टले पनि महालेखा परीक्षकले गरेको कुराहरूलाई त्यसलाई फेरि त्यो इन्फोर्समेन्ट गर नगर भन्न मिल्दैन, तर कानुनको व्याख्या फरक हुने गरी गरेको छ भने चाहिँ कोर्टले गर्न सक्छ, नत्र भनेदेखि त त्यो महालेखा परीक्षकले भनेको कुरा लगभग अकाट्य नै हुन्छ।
बोधि सर, हजुरले क्वेसन सिद्ध्याउनु भएको हो? हेलो हेलो,
हजुर सर, होइन, मेरो यो सानो क्वेसन थियो सर, यो आएको रहेछ नि।
राख्नु राख्नु राख्नु, प्लिज राख्नु।
यो बासेल 3 अनुसार त्यो आफ्नो वित्तीय विवरण पेस नगरेको चाहिँ त्यो ब्याङ्कहरूले चाहिँ फेरि यो 3% क्यापिटल चार्जको कुरा आएको रहेछ होइन।
हजुर,
यसको लागि चाहिँ फेरि यो के कस्तो हुने हो? यो ब्याङ्कले फेरि त्यो रिपोर्ट चाहिँ यो वास्तविक रिपोर्ट पेस गर्दा फेरि के इफेक्ट गर्छ भनेर सोध्न थियो सर, त्यही हो।
त्यो यस्तो भएको छ है, म अलिकति भनिदिन्छु, केशव सरले त्यसपछि भनिदिनुहुन्छ होला, विष्णु सर अथवा मुक्ति सरले। त्यसमा के भएको रहेछ क्या, उहाँले भन्न खोजेको चाहिँ पृष्ठभूमि चाहिँ के रहेछ केशव सर भन्दाखेरि, उनीहरूले प्रकाशित गर्ने बेसल डिस्क्लोजर अनअडिटेड भनौँ न, त्यसमा र नेपाल राष्ट्र ब्याङ्कलाई रिपोर्टिङ गर्दाखेरि डेभिएसन आएको रहेछ।
हुन्छ सर।
अनि त्यसपछि उनीहरूको त्यो क्यापिटल एडिक्वेसी नै नपुग्ने जस्तो देखिएर चाहिँ नेपाल राष्ट्र ब्याङ्कले एउटा क्यापिटल चार्ज भनेर 3% चाहिँ 3% लगाउन आँटेको छ भनेर चाहिँ त्यो कुरा होइन बोधि सर, यही होइन मैले भन्न खोजेको कुरा?
हो, 100% यही हो सर।
हो केशव सर, यसलाई उद्धृत गरिदिनुहुन्छ। दुईवटा कुरा रह्यो केशव सर, यसमा के भयो भन्दाखेरि ब्याङ्कहरूले बेसल डिस्क्लोजर जुन चाहिँ अनअडिटेड प्रकाशित गर्छ त्यो एउटामा देखियो। अर्को चाहिँ तपाईँको नेपाल राष्ट्र ब्याङ्कलाई रिपोर्टिङ गर्दाखेरि चाहिँ क्यापिटल एडिक्वेसीहरूमा चाहिँ अलिकति चलखेल भएको त्यो डेभिएसन देख्यो। अब त्यसपछि चाहिँ 3% क्यापिटल चार्ज चाहिँ लगाउन आँटेको छ भनेर चाहिँ नेपाल राष्ट्र न्युजहरूले लेखेको छ। त्यो वास्तवमा सान्दर्भिक पनि छ केशव सर। मैले हजुरलाई अलिकति यसलाई ब्रिफिङ गरिदिनुहुन्छ कि केशव सर? आग्रह गरेँ।
यसलाई दुईटा पार्टमा हेर्नु पर्ला। अब टेक्निकल पार्टमा चाहिँ यो बासेल 3 अनि त्यो टेक्निकल ब्याङ्किङको रिपोर्टिङ जुन एनएफआरएस पनि लिएर जानुपर्छ, त्यसको बारेमा चाहिँ मैले त्यति धेरै भन्न सक्दिनँ। तर यो इन जेनरल ब्याङ्कहरूले गरेका रिपोर्टिङहरूलाई अब राष्ट्र ब्याङ्कले त त्यसलाई खोतलेर हेर्छ नै, उसको नियामक निकाय भए पछाडि हेर्छ नै। अनि क्यापिटल एडुकेसी पुगेन भने डिभिडेन्ड बाँड्न नपाउनेदेखि लगायत यो करेक्टिभ एक्सनहरू लगाइदिन्छ होइन, त्यो झन् अप्ठ्यारोमा पर्ने काम हुन्छ। अब राष्ट्र ब्याङ्कले त्यो क्यापिटल एडुकेसीलाई अलिकति क्यामोफ्लोज गरेर अथवा विन्डो ड्रेसिङ गरेर गरे भन्ने हिसाबले त्यसलाई चाहिँ अब के अब त्यो जरिवाना जस्तो 3% भनेको मलाई एक्ज्याक्टली थाहा छैन है, त्यो के को बेसमा कति कसरी क्यालकुलेसन भएर जान्छ। जरिवाना जस्तो लगाएको हो भनेदेखि चाहिँ त्यो लगाउनु त उसले सक्ने भयो, किनकि यो रिपोर्टिङ गर्दाखेरि सामान्य accounting reporting, profit loss provision आदि इत्यादिमा चाहिँ अनअडिटेड र अडिटेडको बिचमा कति छ, 20% जस्तो लाग्छ है मलाई। 20%को भन्दा बढी भ्यारिएसन भयो भनेदेखि चाहिँ नि त्यसलाई फेरि छुट्टै करेक्टिभ एक्सनमा लैजाने त्यो प्रोभिजन छ क्यारे। आइआरडीको पनि त्यही छ, यो प्रोफिटसँग सम्बन्धित प्रोफिट डिक्लेयर गरेर ट्याक्स तिरेको रकम चाहिँ 20%भन्दा बढी भेरिएसन भयो भने 20%सम्म उसले ओके गर्छ, 20%भन्दा बढी भयो भने उसले थप जरिवाना लगाउँछ यो एडभान्स ट्याक्सहरूमा। राष्ट्र ब्याङ्क पनि त्यस्तै छ, तर त्यो चाहिँ जेनरल एकाउन्टिङ रिपोर्ट र फिगरहरूका कुरा भए। अब क्यापिटल एडुकेसी चाहिँ फेरि स्ट्याटुरी रिक्वायरमेन्ट हो कि त्यो चाहिँ क्यापिटल एडुकेसी अरू चाहिँ अब यो लिक्विडिटी मेन्टेन गर्नुपर्ने कुराहरू थुप्रै छ नि त राष्ट्र ब्याङ्कले चाहिँ तय गरेको, जुन चाहिँ ब्याङ्क वित्तीय संस्थाहरूले मान्नुपर्छ। त्यो केसमा नपुग्दाखेरि चाहिँ त्यसले सिस्टमिक रिस्कहरू ल्याउन सक्ने सम्भावना हुन्छ र त्यो चाहिँ नर्मल एकाउन्टिङ एररहरू अथवा एकाउन्टिङ क्यामोफ्लोजिङ भन्दा बढी सेन्सिटिभ र सिरियस हुन्छ। र क्यापिटल एडुकेसी पनि त्यही रेसियोहरू मध्येको एउटा हो। अब त्यसमा चाहिँ चलखेल गरेर अलिकति विन्डो ड्रेसिङ गरेर आफ्नो पिक्चरलाई अलिकति फाइनेन्सियल पिक्चरलाई रोजी बनाउन खोजेर पेस गरियो भने र त्यसमा राष्ट्र ब्याङ्क जस्तो रेगुलेटरी संस्था चाहिँ नि स्ट्रिक्ट भइदिएन भने त्यसले भोलि लङ टर्ममा झन् ठुलो ड्यामेज गर्छ। त्यसकारण अब त्यो सचेत गराउनको लागि 3% के को कतिको भन्ने कुरा मलाई थाहा भएन होइन, तर त्यो एक्सन त राष्ट्र ब्याङ्कले लिन सक्छ। त्यो भयो भनेदेखि चाहिँ दुईटा चाहिँ इम्प्लिकेसन पर्छ जस्तो लाग्छ मलाई अहिले झटक्कै त्यो गर्दाखेरि। एउटा कुरा त त्यसले फाइनेन्सियल इम्प्लिकेसन के कति पर्छ प्रफिटहरूमा हिट गर्ने भयो होइन, त्यो किनकि त्यो त अब एक्स्ट्रा खर्च अथवा आयो नि त, कति आउँछ, नोमिनल आउँछ कि कति आउँछ, त्यो एउटा त त्यो पर्छ भने अर्को चाहिँ क्यापिटल एडिक्वेसी रेसियो नपुगेकै कारणले गर्दाखेरि फाइन लगाएर फेरि त्योभन्दा उताको करेक्टिभ एक्सन प्लान रोकिन्छ भन्ने त लाग्दैन मलाई। यो त फाइन पनि तिर, तँलाई क्याप पनि लाग्छ भन्ने होला जस्तो लाग्छ। यदि त्यो भयो भने चाहिँ त्यस्ता ब्याङ्क वित्तीय संस्थाहरूले अब राष्ट्र ब्याङ्कले तोकेको करेक्टिभ एक्सन प्लान फेरि इम्प्लिमेन्ट लागू गर्नुपर्ने हुन्छ। र त्यो भनेको चाहिँ एउटा हामी लगानीकर्तालाई सिधै असर पर्ने भनेको चाहिँ डिभिडेन्ड नबाँड भनेर भन्छ, अनि डिभिडेन्ड हामीले अब आउने वर्षको पाउँदैनौँ। केही ब्याङ्कहरू मुक्तिनाथ विकास ब्याङ्क लगायत केही ब्याङ्कहरू परिसकेका छन् होइन, पहिले नै डिक्लेयर भइसकेको छ। त्यो 12 महिनामध्ये कुनै एउटा महिनामा त्यो एडिक्वेसी पुगेन भने राष्ट्र ब्याङ्कले चाहिँ हुँदैन भनेर भनिदिने गरेको रहेछ। 11 महिनासम्म मेन्टेन गरे, एक महिना चुक्यो भने गयो होइन। त्यो लेभलको स्ट्रिन्जेन्ट छ र त्यो स्ट्रिन्जेन्ट हुनु पनि पर्छ। भलै त्यसले गर्दा लगानीकर्ताहरूलाई चाहिँ राम्रो कुरा होइन, तर त्यसलाई फेरि खुकुलो छोड्दै गइयो भने दीर्घकालमा झन् ठुलो ड्यामेज गर्छ। त्यसकारण त्यो हुनु जरुरी छ। अब त्यो 3% केमा कतिमा कसरी भन्ने कुरा चाहिँ टेक्निकल कुरा हो। ब्याङ्किङको साथीहरूलाई बढी आइडिया छ भने साथीहरूबाट सुनौ न, मलाई त्यति आइडिया छैन है त्यसमा चाहिँ।
केशव सर, अनि यसमा यो करेक्सन भएर आयो भने चाहिँ यो वितरण योग्य मुनाफामा चाहिँ अझै ऋणात्मक असर पार्ने र एनपिएलमा चाहिँ अझै यसले चाहिँ बढेर आउने सम्भावना रहन्छ सर?
हो नि, अब होइन, एनपिएल त यस्तो क्यापिटल एडिक्वेसी र एनपिएल चाहिँ फरक कुरा भयो। क्यापिटल एडिक्वेसी भने पुँजीको पर्याप्तता तिमीहरूले पुर्याउनु पर्छ, नत्र सिस्टमिक रिस्क आउँछ भनेर एउटा तोकिदिएको थ्रेसहोल्ड हो। त्यो चाहिँ पुर्याएन भने तिमीहरूले यस्तो किन गरेको, अब यो करेक्टिभ एक्सन प्लान गर भनेर त्यो कोर्समा लैजाने छुट्टै भयो। त्यसले एनपिएललाई डाइरेक्ट हिट नगर्न सक्छ। एनपिएल भनेको त खराब कर्जा भयो नि त, होइन, त्यो भयो। अनि अर्को चाहिँ नि खर्च बढेको कारणले गर्दा अथवा त्यसलाई प्रोभिजनिङ गर्नु परेको कारणले गर्दा डिस्ट्रिब्युटेबल चाहिँ प्रफिट घट्नु त अझ नेगेटिभ बनाउनु त त्यो चाहिँ स्वाभाविक भयो, त्यो चाहिँ डाइरेक्ट हिटै गर्छ होइन सर। तर एनपिएलमा चाहिँ not necessary, सायद त्यसले टच गर्दैन होला, त्यो दुईवटा फरक विषय हो भन्ने लाग्छ मलाई चाहिँ। त्यसको के लिङ्क पनि छ कि अरू साथीहरूलाई अझ बढी प्र्याक्टिकल ह्यान्ड्स अन गर्नुभएको साथीहरूलाई थाहा छ कि?
ठिकै हो सर तपाईँले भनेको कुराहरू। एनपिएलमा केही फरक पार्दैन। डिस्ट्रिब्युटेबल प्रफिट भनेको त्यो कमाउनु भनेको अब क्यापिटल एडिक्वेसी पुगेन भनेपछि एनपिएलको कारणले क्यापिटल एडिक्वेसी नपुग्नु चाहिँ सक्यो, तर क्यापिटल एडिक्वेसीमा चाहिँ प्रोभिजनिङ गर्नुपर्छ भनेर रिभर्समा फेरि एनपिएलमा असर गर्ने भन्ने कुराहरू हुँदैन। एनपिएलले गर्दाखेरि त्यो सिचुएसन भएको हो। अब त्यसको प्रोभिजनिङ गर्दाखेरि भोलि बिहान चाहिँ तपाईँको त्यो डिस्ट्रिब्युसनमा चाहिँ रेस्ट्रिक्सन्स लगाउँदाखेरि त्यसले एनपिएललाई फरक पारेन।
यो अहिले मुनाफा दिन सक्ने दुई चारवटा ब्याङ्क देखिएका छन् भनेपछि त अब यिनले पनि दिन नपाउने भए भन्ने सम्भावना देखियो होइन त सर?
सबैमा होइन नि सर, जसलाई जहाँ क्यापिटल एडिक्वेसीको इस्यु छ र जसलाई पोइन्ट आउट गरेको छ राष्ट्र ब्याङ्कले तिनीहरूलाई मात्रै हो।
त्यो मैले 20 सालतिर हेरेको थिएँ, 19वटा ब्याङ्कहरूलाई भनेको छ सर, यसमा त लगभग सबै पर्छन् त्यसरी।
कमर्सियल ब्याङ्कहरूको त्यो न्युज चाहिँ हेरेको छैन। यदि त्यस्तो हो र करेक्टिभ एक्सन प्लानमा लगेर क्यापिटल एडिक्वेसी तिम्रो कुनै सर्टेन महिनाको पुगेन, अब सर्टेन मन्थ्सहरूको पुगेन भनेदेखि चाहिँ डिभिडेन्डमा इस्यु आउन सक्छ।
हस् हस् सर, धन्यवाद सर।
20 सालको न्युज चाहिँ एकचोटि हेर्नु।
केशव सर, अब एउटा म हजुरहरूलाई, विष्णु सर, सबैजनालाई, तपाईँ लिसनरलाई पनि यो एउटा अपडेट सेयर मार्केटसँग रिलेटेडै छ जस्तो लाग्यो होइन। त्यो दफा 57मा भएको परिवर्तन है त। पहिला यो दफा 57को टपिक्स हो नियन्त्रणमा कन्ट्रोल है। पहिला के थियो सुन्नु होला। कुनै निकायको विगत 3 वर्ष अघिसम्मको स्वामित्व, 57को सबसेक्सन 1 है, कुनै निकायको विगत 3 वर्ष अघिसम्मको स्वामित्वको तुलनामा 50% वा सोभन्दा बढी स्वामित्व परिवर्तन भएमा सो निकाय आफ्नो स्वामित्वको सम्पत्ति वा आफूले वहन गरेको दायित्व निसर्ग गरेको मानिनेछ। यति मात्र थियो। अब त्यसमा अलिकति एड भएको छ, तर साबिकका सेयरवाला तथा साझेदारको सेयर सङ्ख्या एवं पुँजी यथावत रही नयाँ सेयरवाला तथा साझेदार थप भई पुँजी वृद्धि भएको अवस्थामा यो उपदफा भएको व्यवस्था लागू हुने छैन भनेर भने। केशव सर।
हजुर हजुर, त्यो खालि आएको छ र त्यो अलिकति विवादित पनि भइराखेको छ।
यसको अलिकति
अब कतिपय चाहिँ विवादको लागि विवाद सिर्जना गर्नलाई पोइन्ट पनि छ जस्तो लाग्छ। मैले पनि त्यसको न्युजहरू हेरेको छु, त्यो मिक्स छ मेरो धारणा चाहिँ त्यसमा। त्यो भनेको चाहिँ के भने दफा 57 अब पहिला पहिला यो कम्पनीहरू मर्ज गर्दा अथवा चाहिँ नयाँ सेयर होल्डरहरूलाई इन गराउँदाखेरि चाहिँ यो हामीले जब जब सिएहरूको होइन यो एकाउन्टिङ अथवा चाहिँ यो फाइनेन्सियल एक्सपर्टहरूको लिँदाखेरि उनीहरूले जहिले पनि दफा 57को अनुसारले एडभाइस गर्थे कि। त्यो भनेको चाहिँ अब कुनै सेयर होल्डिङको स्ट्रक्चर चेन्ज भयो, नयाँ मान्छेले थपिएर अथवा बेचेर अथवा के के भएर पहिलाको चाहिँ त्यो कम्पनीको म्यानेजमेन्ट कन्ट्रोल जे थियो त्यसमा सेयर होल्डिङको प्याटर्न चाहिँ 50% वा त्योभन्दा बढीले चेन्ज भयो भने चाहिँ त्यसलाई बिक्री सरह, कम्पनी बिक्री सरह मान्ने, निसर्ग भएको मानिनेछ भनेको चाहिँ सेल प्रोसिड भयो, तिमीले सेल गर्यौ, कम्पनी बिक्री गर्यौ, कम्पनी बिक्री गर्दा त अब नाफा घाटा हुन्छ, नाफा भएकोमा ट्याक्स तिर भनेर गाइड गर्ने दफा हो दफा 57 है।
अब त्यो भएको हुनाले दफा 57 हेर्नुहोस् है के हुन्छ, ल को मान्छे आउने को मान्छे जाने, कति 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 स्ट्रक्चरल चेन्जेसहरू के के हुन्छ, अनि त्यो 50% पुग्छ कि पुग्दैन, दफा 57 हामीले मिट गर्न सक्छौँ कि सक्दैनौँ भनेर एडभाइजरी गर्ने गरिन्थ्यो। अहिले त्यसमा के थपियो भने अहिलेको बजेटले चाहिँ त्यो ठिकै छ, तर मानिलिउँ पहिलाकोमा चाहिँ मेरो सेयर चाहिँ मा चेन्ज भयो अथवा बाहिरको मान्छेले आउने मान्छेले हालेको कारणले गर्दा चेन्ज भयो, दुइटै सुकै कारणले चेन्ज भए तापनि त्यसलाई निसर्ग मानिनेछ, ट्याक्सतिर भन्थ्यो पहिला चाहिँ। अहिले चाहिँ यदि मेरो सेयर चाहिँ जतिको तति छ बसेको छ, मेरो कुनै कम्पनीमा 1 करोड सेयर थियो, त्यो 50 करोडको कम्पनी होला, पुराना सेयर होल्डर जो जति छ उसको केही पनि चलेन, तर बाहिरबाट आउने अरूले चाहिँ मजाले हाले, त्यसले गर्दाखेरि 10 करोडको कम्पनीमा बाहिरबाट आएको मान्छेले 50 करोड हालिदिए भने त यो त 50% भन्दा धेरै माथि चेन्ज हुन्छ। यस्तो अवस्थामा चाहिँ दफा 57 लागू नगर्ने भनेको चाहिँ यसको अन्तर्य चाहिँ के हो भनेदेखि अब पोजिटिभ साइडबाट हेर्दाखेरि है, पोजिटिभ साइडबाट हेर्दाखेरि यसको अन्तर्य के हो भने कुनै कम्पनीको क्यापिटल बेस ठुलो हुन्छ भने उसले मोबिलिटी पनि ठुलो गर्छ, ट्रान्जेक्सन पनि ठुलो गर्छ, ट्रान्जेक्सन ठुलो गरे पछाडि इकोनोमिक उसमा कन्ट्रिब्युसन पनि ठुलो हुन्छ, सरकारलाई कर पनि ठुलो मात्रामा आउँछ। त्यसकारण यो यदि पुरानो सेयर होल्डरहरूले केही पनि चलाएका छैनन्, उनीहरू यथास्थानमा यथा होल्डिङमा बसेका छन् र बाहिरबाट अरू मान्छेहरू आएर गऱ्यो भने त त्यसमा खराबी के छ? आखिर ठुलो क्यापिटल फर्मेसन हुन्छ, ठुलो क्यापिटल फर्मेसन हुँदाखेरि चाहिँ सबैलाई फाइदा हुन्छ, इकोनोमी, सरकार, कम्पनी सबैलाई फाइदा हुन्छ भने किन नगर्ने भन्ने हिसाबले राखिएको हो। नत्र भने अब 50% भन्दा बढी चल्यो भने त 50% जहिले पनि 49%को लेभलमा मात्र राखेर चाहिँ एक्सपान्सन गर्नुपर्ने भयो। त्यसले गर्दाखेरि एक्सपान्सनको स्पिड चाहिँ स्लो भयो, यसलाई अलिकति बढाउँ भन्ने आशय जस्तो देखिन्छ पोजिटिभ हिसाबले हेर्ने हो भने। अब हरेक कुराको पोजिटिभ साइड मात्र त हुँदैन, नेगेटिभ साइड पनि हुन्छ। अब नेगेटिभ साइडबाट हेर्दाखेरि चाहिँ ए पैसा यो ट्याक्स तिर्न नपर्ने अनि जति पनि ल्याएर मान्छेहरू राख्दै हुने भयो, अब अन्धाधुन्द पैसा आउँछ, मनी लन्ड्रिङको स्ट्रिक्ट कानुन हामी कहाँ छैन, अब मनी लन्ड्रिङ भएका पैसा सिरान मुनितिर खाटमुनि भएका पैसाहरू सबै आउँछन् अब, अनि ट्याक्स तिर्नु पर्दैन, त्यसलाई निसर्ग नमाने पछाडि त ट्याक्स तिर्नु परेन होइन। अनि त्यसरी गर्छन्। अनि एउटै मान्छेकोले चाहिँ म हिजोसम्म त्यो कम्पनीको सेयर होल्डिङमा थिएँ र मैले केही पनि चलाइनँ, तर मैले मेरो श्रीमती, छोरा छोरी, मामा काका, भान्जा भान्जी ल्याएर त्यो मनी लन्ड्रिङ अथवा चाहिँ त्यो चाहिँ नि ग्रे च्यानलमा भएको पैसा जति पनि ल्याएर कम्पनीमा ओइराइदियो भने त सरकारले अरबौँ रुपियाँको ट्याक्स गुमाउने भयो, जबकि त्यो अस्तिसम्मको दफा 57 त त्यसलाई ट्याक्स तिर भन्थ्यो, तिर्नै पर्थ्यो यदि कसैले गर्न चाहेको खण्डमा, होइन भने 49.999% बसेर गर्नु पर्थ्यो होइन। अब त्यो चाहिँ सरकारले राजस्व पनि गुमायो, अनि त्यसले चाहिँ नि रियल कन्ट्रोल, डिफ्याक्टो कन्ट्रोल, त्यो कानुनको हिसाबले त म हिजो पनि त्यही थिएँ आज पनि त्यही छु, तर डिफ्याक्टो कन्ट्रोल त मेरा छोराछोरी सबै भएभरका नरनाता सबै ल्याएर गर्दाखेरि पनि मैले नै त्यो कन्ट्रोल कम्पनीलाई कन्ट्रोल गर्न सक्छु भने त्यो डिफ्याक्टो कन्ट्रोल त मेरो छँदैछ। यो लालुजी सत्ताबाट बाहिर पनि राबडी देवीलाई राखेर चाहिँ सत्ता चलाएको जस्तो गर्न सकिन्छ कम्पनीमा, त्यसले गर्दा त्यो डिफिट हुन्छ र यसको फाइदाभन्दा बढी बेफाइदा छ भन्ने एङ्गलबाट त्यसलाई क्रिटिसाइज पनि भइराखेको छ। दुइटै कुरा हो, त्यसकारण यसलाई चाहिँ अलिकति मिक्स र ब्यालेन्स हिसाबले बुझ्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ है। आशय सही हो, तर त्यसको प्रयोग, त्यसलाई त्यो लुपहोल स्पेस दिइसके पछाडि त्यसलाई होइन कसैलाई खुकुरी दियो भने त्यसले काठ मात्र त काट्दैन नि त, त्यसले त मान्छेको हत्या पनि गर्न सक्छ। टुल्स यस्तो दिइयो कि यसको दुरुपयोग हुने सम्भावना बढी छ भनेर क्रिटिसाइज पनि भइराखेको छ। मुकुन्दजी।
हस्त हस्त सर। बोधी सर, तपाईँले भने यो माथिको न्युज होइन, तपाईँले बिजमान्डु भन्नु क्या हो क्या, उसले क्यापिटल नेपालले पनि लेखाएको यही हो बोधी सर?
हो, यही हो मुकुन्द सर, यही हो।
ए, कसले अर्को कसले लेखेछ भने?
यो बीज मान्डुमा नि हिजो कि अस्ति कहिले देखाएको थिएँ।
ए ओके ओके। अब लास्टमा के छ सर, हजुरले यो बजेटको आज सोध्नै बिर्सेछु, हजुरलाई कस्तो लाग्यो सर बजेट 81-82को? अघि डेटा हजुरको एकचोटि सुनौँ न केशव सर।
अब यसमा बजेट त धेरै डाइमेन्सनहरू हुन्छन् होइन, त्यसलाई कस्तो लाग्यो भन्ने भन्दा पनि त्यो मेनिफेस्टो हो, मैले अघि नै पनि भनिसकेको छु। त्यहाँ बजेटमा भएका कुराहरू हेर्दा एउटा आश जगाउने ठाउँ छ कि छैन भन्न मात्रै हेर्ने हो। बाँकी कुरा त संसदले त्यसलाई कति कसरी पास गर्छ, कति मोडिफाई गरेर गर्छ। हुन त संसदले त्यसमा धेरै त्यस्तो गरी मोडिफाई गरेर गरेको त हामीलाई थाहा छैन, तर त्यो ऐनको हिसाबले कसरी आउँछ, कार्यान्वयनमा कसरी जान्छ होइन, त्यसको एक्जिक्युट गर्ने बडीहरूले कसरी गर्छन्, त्यो धेरै कुराहरू छन्। र समग्रमा हेर्दा चाहिँ बजेट चाहिँ मलाई त्यो अनावश्यक पपुलिस्ट जस्तै लाग्यो क्या। जस्तो उदाहरणको लागि राम्रै काम गर्नलाई सीता दाहालकै नाम जोड्नुपर्छ र त्यो सीता दाहाल संस्थान भन्दा कस्तो सुनिएला त्यो भोलिको दिनमा के। एकछिनलाई हामी परिकल्पना गरौँ न आँखा चिम्म गरेर, त्यो राम्रो हुँदै गएछ अरे, त्यो फस्टाउँदै गएछ अरे, अनि अहिलेको जस्तो कृषि सामग्री संस्थान भने जस्तो, दुग्ध विकास संस्थान भने जस्तै हुँदै गएछ अरे भने सीता दाहाल संस्थान भन्ने नाम, हुन त नाम भोलि चेन्ज पनि होला होइन, तर आज जुन प्रारूपमा आएको छ त्यो लेभलको चाहिँ नि चाकडी गर्ने, त्यो लेभलको चाहिँ एउटा चाहिँ व्यक्तिवादी उसलाई चाहिँ नि त्यो गर्ने त्यस्तो कामहरू गरिनु हुन्थेन भन्ने लाग्छ मलाई होइन। प्रधानमन्त्रीकी छोरी भन्दाखेरि मान्छेले त्यहाँ ट्रोल गरे होइन, खोज्न त सबै छोरी प्रधानमन्त्रीकै हुन् नि, उहाँ नेतृत्व लिएर बसेर त्यो गर्ल्सहरू ओरिएन्टेड कार्यक्रम, गर्ल्स फोकस कार्यक्रम अथवा वुमन फोकस कार्यक्रम ल्याउन खोजिएको हो नि। तर त्यहाँ प्रधानमन्त्री चाहिँ किन राख्नु परेको होला? प्रधानमन्त्रीकी छोरी भन्दा त अहिले पावर प्ले गर्ने प्रधानमन्त्रीका छोरीहरूसँग जोडेर कति चाहिँ नि त्यो चाहिँ नि ट्रल भए। यस्तो कुराहरूलाई हेर्दाखेरि चाहिँ यो व्यक्तिवादी सोचलाई चाहिँ त्याग्न नसकेको, अनि पपुलिस्ट पनि बन्न खोजेको, अनि दुलो पनि आफ्नोतिर तान्न खोजेको, त्यस्ता कुराहरू पनि देखिन्छन् होइन। भलै करको दर हेरफेरमा त्यति धेरै ऊ चाहिँ आएको छैन, अहिलेसम्म त्यति विरोध आएको छैन। त्यही स्पन्ज आइरनमा अलिकति हार्डकोर एजिटेसन भइरहेको छ क्यारे होइन, अरूमा त्यति आएन। तर त्यो हेर्दाखेरि चाहिँ जहाँ जहाँ फोकस गरिनु पर्थ्यो त्यहाँ त्यहाँ फोकस कम छ जस्तो लाग्छ र प्रोडक्टिभ सेक्टरमालाई एउटा भाइब ल्याउने चाहिँ त्यो त्यति देखिँदैन। अब चालु खर्चहरूलाई नै धान्नलाई सरकारलाई गाह्रो गाह्रो छ, चालु खर्चलाई नै गर्ने, अब पुँजीगत खर्चको प्रावधानहरू पनि घट्दै घट्दै होइन, फोकसभन्दा आउट आउट हुँदै गइराखेको जस्तो, पहिलाको जति फोकस छ जस्तो मलाई लागेन पुँजीगत खर्च गर्ने कुराहरूमा। अब यो वैदेशिक ऋण लिने कुराहरूमा पनि ठ्याक्कै ऋण लिएर कुन सेक्टरलाई चाहिँ हामी चाहिँ भाइब्रेन्ट बनाउन चाहन्छौँ भन्ने कुराहरू पनि त्यति धेरै मुखरित भएर आएको देखिएन। त्यसकारण मलाई चाहिँ बजेट चाहिँ कर्मकाण्डी नै लाग्यो। र त्यसमा थप अलि मलाई मन नपऱ्यो भनेको यो एकदम व्यक्ति पूजा गर्ने, मै संस्थामा सत्तामा भइराखेको बेलामा व्यक्ति पूजा गर्ने हिसाबले यो अलि आत्मरति गराउने खालको छ। भलै त्यो हाम्रो जस्तो कोलिएसन गभर्मेन्ट हुने, कहिले गभर्मेन्ट ढल्छ भन्ने ठाउँमा गभर्मेन्ट ढल्ने बित्तिकै त्यो सबै प्रोग्राम त्यस्ता कुराहरू सबै ढलिहाल्छन् होइन, त्यो हामीले देख्दै आइरहेको कुरा हो। तैपनि दुई दिनकै लागि सही त्यो आत्मरतिमा चाहिँ त्यो रमाउने किसिमको मोह किन लागेको होला नेताहरूलाई, राजनेताहरूलाई भन्ने प्रश्न चाहिँ मलाई बजेट पढेपछि लागिराख्यो होइन। अब समग्रमा चाहिँ त्यही कर्मकाण्डी नै पाराको छ। कुनै नयाँ ओहो यो क्षेत्रमा त युगान्तकारी परिवर्तन गर्ने, एक वर्षमा त के युगान्तकारी परिवर्तन हुन्छ र, तर यो भयो भने चाहिँ युगान्तकारी परिवर्तन हुन सक्छ है ओभर the long run भन्ने खालको कुनै पनि पोइन्ट चाहिँ मैले देख्दिनँ क्या। बरु त्योभन्दा पछाडि अहिले प्रधानमन्त्रीले बोलिराख्नु भएको छ, हामी आइटीमा चाहिँ 30 खर्बको निर्यात गर्छौँ, 15 लाखलाई रोजगारी दिन्छौँ। बरु यो कुराहरू चाहिँ बरु भिजनरी छ नेपालको कन्टेक्स्टमा। त्यो कुराहरू बजेटमा सायद अब राखिएको छ छैन, कति बोलिएको छ मैले ठ्याक्कै त हेरेको छैन, तर अहिले प्रधानमन्त्रीले बोलिराख्नु भएको बरु यस्ता कुराहरूलाई चाहिँ बजेटमा बोलिएको भए र एउटा सब्सटेन्सियल हिसाबले चाहिँ नि यो गरिएको भए, जस्तो आविष्कार केन्द्रको कुराहरू, पोहोर साल इनोभेसन फन्ड 1% कति राखिएको थियो, त्यो पनि महावीर पुनको स्ट्याटसहरू हेरिराख्नु भएको छ, कुनै कसले कता कता लगेर 1 रुपियाँ पाएन होइन। अब यो अलिकति इनोभेटिभका कुराहरू, लगानीलाई प्रोडक्टिभ साइडतिर डाइभर्ट गर्ने कुराहरू, पुँजीगत संरचनाको हिसाबले पुँजीगत खर्च चाहिँ लङ टर्मसम्म राज्यले चाहिँ नि बेनिफिट लिइराख्न सक्ने कुराहरू, प्रोडक्सनलाई बुस्ट गर्ने कुराहरू होइन। अब यो इम्प्लोइमेन्टको समस्या एकदम यो बाहिर जाने, यो युवाहरू बाहिर जाने कुरा एकदमै चरम स्टेजमा पुगिसकेको छ है। त्यसलाई रोकिएन भने 5-10 वर्षमा अकल्पनीय क्षति हुन्छ नेपाललाई। त्यो कुरा भन्दै आउन थालेका डेमोग्राफिक एक्सपर्टहरूले, इकोनोमिक एक्सपर्टहरूले भन्दै आउन थालेको पनि एक दशक हुन लागिसक्यो होइन। त्यतातिर ठ्याम्मै त्यो नदिने होइन।
अब केही अलिअलि नयाँ कुराहरू चाहिँ छन्, जस्तो विदेशीलाई बिहा गर्न प्रोत्साहन गरिने, त्यसलाई पनि विथ लजिक भनिनु पर्थ्यो कि विदेशीलाई चाहिँ विवाह गर्न प्रोत्साहित गर्ने भनेको उसले विदेशमा ले यहाँ आएर बस्यो, नेपालमा ल्यायो भने उसले क्यापिटल पनि लिएर आउँछ, स्किल लिएर आउँछ, कल्चर लिएर आउँछ भनेर भनिएको हो नि। जस्ट नेपाली महिला अथवा पुरुषलाई विदेशीलाई बिहे गर्नलाई इन्करेज गरेको त होइन। त्यो कुरालाई अलिकति व्याख्यात्मक टिप्पणी चाहिन्थ्यो होला, त्यो कुराहरू छैन होइन। त्यसकारण अब त्यो भन्दैमा कतिको हुन्छ र, पोलिसीले त सपोर्ट गर्यो, तर त्यसलाई कार्यान्वयन गर्ने कुरामा फेरि 10 थरीका समस्याहरू छन् होइन। यी सबै कुराहरू चाहिँ छन्, समग्रमा कर्मकाण्डी छ मेरो विचारमा चाहिँ।
हस् sir, thank you Keshav sir. अब कसैको केही क्वेसन छ भने माथि आइदिनु होला। 3 घन्टा पनि भइसक्यो, म रुम इन गर्छु। शनिबार आज काम पनि गर्नु पऱ्यो। च्याटमा केही छ एकचोटि हेर्छु। त्यो एउटा त केशव सरले अघि इन्डाइरेक्टली रूपले त्यो पनि कभर गरिदिइसक्नुभयो। त्यो लाल आयोगको तपाईँहरूले कतिको उ गर्नुभएको थियो? लाल आयोगमा त्यो पहिला एनइएले अरबौँ दायित्व छ भनेर क्लेम गरेको थियो। त्यसपछि लाल आयोग फर्मेसन भयो। लाल आयोग फर्मेसन भएर लाल आयोगले रिपोर्ट निकालेर प्रतिवेदन पेस गर्यो। त्यसमा 2075-76को समथिङ सेयर प्रिमियम के अरे प्रिमियम रकम चाहिँ छुट दिने भनेर चाहिँ आयो। फेरि अस्ति मन्त्री परिषदले चाहिँ होइन अब यो तिर्नुपर्छ भनेर निकाल्यो। फेरि यसमा आएर सबैतिर महालेखाको पनि यसमा पनि फेरि ऊ छ है कि महालेखाले चाहिँ फेरि के भनिदियो भन्दाखेरि यो कता कता के ताजो बाजो नै कोहीसँग कुरै नलिकन छलफलै नगरिकन हतार हतार गर्छन् कि सरकार जस्तो लाग्छ है यो पर्खिनुलाई। यसमा के छ भन्दा लाल आयोगमाथि चाहिँ महालेखाले चाहिँ डेडिकेटेड र ट्रक बापत 62 ग्राहकबाट 21 अरब 88 करोड चाहिँ उठाउन निर्देशन दिएको छ है। फेरि उसले महालेखाले अस्तिको रिपोर्ट हेर्नुभयो भने यो जताततै यो बिना प्लानिङ जान्छ कि के हो? महालेखा त महालेखा जहिले पनि ठिक हुन्छ क्या केशव सर होइन? एनमै टेकेर उसले पढेरै लेख्छ गर्छ क्या कि उता कन्सियस के एउटै कुरा कति भन्न लाउने केशव सरलाई पनि। केशव सर
होइन, त्यो चाहिँ न्युज
त्यो अघिकै कुरा निस्क्यो नि होइन केशव सर? त्यो इन्सुरेन्सकै कुरा निस्क्यो यो पनि।
हो अहिलेको कुरा कि, तर तपाईँले इन्सुरेन्स कुरा गर्नुभएको कि डेडिकेटेड ट्रङ्क लाइनको कुरा गर्नुभएको
डेडिकेटेड ट्रक लाइन फिडरको छ, त्यसमा पनि महालेखाले 21 अरबको दायित्व सिर्जना गरिदियो कि सर।
हो?
यसमा त मन्त्री परिषद एउटा भन्ने, लाल आयोग एउटा भन्ने, महालेखा अब महालेखा त जहिले पनि करेक्टै हुन्छ होला किनकि यिनै पढेर उसले लेखा हुन्छ।
त्यो त्यहाँ दुईटा तिनवटा ट्विस्ट मैले मिडियामा हेरे अनुसार तिनवटा ट्विस्ट छ त्यहाँ।
हजुर हजुर हजुर, एक्ज्याक्टली सर।
पहिलो कुरा त विवाद थियो होइन, डेडिकेटेड यो उद्योगीहरूले चाहिँ हुँदै होइन भन्ने, विद्युत प्राधिकरणले किन होइन भन्ने होइन, अनि एउटा त त्यो विवाद थियो। त्यसपछि लाल आयोगको कुरा आयो, अब उसले आफ्नो एउटा चाहिँ नि प्रतिवेदन दियो। त्यस पछाडि मन्त्री परिषदले निर्णय गर्यो। मन्त्री परिषदले चाहिँ निर्णय गर्दाखेरि पनि त्यहाँ दुईटा ट्विस्ट भयो भनेर आइरहेको छ। एउटा चाहिँ मन्त्री परिषदले गरेको निर्णय यदि कार्यान्वयनमा लैजाने हो भनेदेखि विद्युत प्राधिकरण ठुलो नोक्सानीमा जाने अथवा उसको आम्दानी गुम्ने भएको हुनाले त्यहाँ कुलमानकै नाम लेखेर आइरहेको छ अनलाइनहरूमा, के कति हो त्यो त थाहा छैन होइन। कुलमानले चाहिँ त्यहाँ ट्विस्ट गरे अनि मुख्य सचिवले त्यसमा चाहिँ कृत्य नै गरिदिए। मन्त्री परिषदले निर्णय गरेको चाहिँ यो हो, तर त्यसलाई ठ्याक्क उल्टाएर त्यसको ठ्याक्क उल्टो तिर्नुपर्छ भन्ने लाइनमा चाहिँ फेरि चाहिँ यो गरे भनेर आइरहेको छ मिडियामा, त्यहाँ हेर्नु भएको होला। अब त्यो के हो थाहा छैन, किनकि मन्त्री परिषदको अथेन्टिक निर्णय के थियो त्यो त हाम्रो एक्सेस हुने कुरा भएन। मिडियाले भनेको कुरालाई मानिदिनुपर्छ होला होइन, अब कति मान्ने कति नमान्ने त्यो पनि आफ्नो ठाउँमा छ, त्यसकारण त्यसमा ओपिनियन दिन सकिएन। तर त्यो त्यत्रो धेरै विवाद गर्नुपर्ने विषय हो जस्तो मलाई लाग्दैन के। अब डेडिकेटेड ट्रङ्क लाइनमा दिएको छ भने त त्यो छुट्टै मिटर पनि त्यो गरिएको हुन्थ्यो अरे। अब उद्योगीहरूले भन्छन् त्यो मिटरै चढाएको छैन यतिकै दियो भन्छ, अनि विद्युत प्राधिकरणले मिटरै नचढिकन कसरी बिल पठाउँछ भन्ने कुरा गर्छ होइन। त्यसलाई ग्रासरुटबाटै त्यसलाई गर्न सकिन्थ्यो, तर यहाँ चाहिँ पावर प्ले भयो कि व्यापारीहरू पनि भन्नको लागि व्यापारी, उनीहरू राजनीतिक भन्दा कम छैनन्, सबै राजनीतिकहरूलाई चलाउने उनीहरूले, अनि त्यो नतिर्न पाएदेखि प्रफिट बढ्ने भयो। मलाई चाहिँ के लाग्छ भने यो मिक्स सिचुएसन होला कि विद्युत प्राधिकरणले भने जस्तो 100% तिर्नुपर्ने अवस्था पनि होइन होला, तिर्नै नपर्ने व्यापारीले भने जस्तो अवस्था पनि होइन होला। अनि त्यो चाहिँ नि आर्थिक कुरामा चाहिँ अब जुङ्गाको लडाइँ र राजनीतिक लडाइँतिर गयो, अनि त्यसले गर्दाखेरि जोसँग जे हतियार छ त्यसैले लड्ने हो। अब त्यो भएको हुनाले अब सायद चाहिँ विद्युत प्राधिकरणले कन्भिन्स गर्यो होला, यो यसो भयो भने त यति चाहिँ नि अरब चाहिँ नि नोक्सानीमा जान्छ, तपाईँहरूले यो कुरा चाहिँ हेर्नु भएको छ भनेर भन्यो होला। मन्त्री परिषदले के निर्णय गरेको छ होइन, त्यसैलाई टेकेर फेरि महालेखा परीक्षकले चाहिँ त्यो तिर्नुपर्ने भनेको कुरा किन नतिरेको भनेर चाहिँ फेरि लेखिदियो। त्यो सबै गर्दाखेरि चाहिँ कुन चाहिँ बलशाली हुँदै गइरहेको छ त भन्दाखेरि तिर्नुपर्छ भन्ने कुराहरू चाहिँ बलशाली हुँदै गइरहेको छ। मैले चाहिँ के बुझिरहेको छु भने राज्यलाई अहिले जताततैबाट स्रोतको पनि त्यो पैसा पनि तान्नु छ, अनि त्यसले गर्दाखेरि यो पनि उनीहरूले छोड्दैन र यो फेरि ठ्याक्कै त्यो बैङ्कहरूको मर्जरहरूको केसमा अदालतमा पुगेर टुङ्गिन्छ जस्तो लागिराखेको छ मलाई चाहिँ। अदालतले पनि हेर्ने मन्त्री परिषदकै निर्णय हो, मन्त्री परिषदको निर्णयमा यदि ट्विक भएको छ भने त्यहाँनिर गएर केही भन्ने कुरा आउँदैन, अनि अदालतले पनि बोलिदिए पछाडि बाटो बन्द भयो। अनि उद्योगिक व्यापारीहरूले यसलाई पोस्टपोन गरिराखेका हुन्, लिङ्गरिङ गरिराखेका हुन्, अन्ततोगत पैसा तिर्नुपर्ने स्टेजमा राज्यले यो इस्युलाई पुर्याउँछ जस्तो मलाई चाहिँ फिलिङ भइराखेको छ। मैले बुझेको चाहिँ यति हो। अब धेरै अथेन्टिक डकुमेन्टहरू स्टडी नगरे हुनाले होइन, बाँकी धेरै कुरा अन्दाजमा भन्नु नि भएन।
होइन सर, केशव सर हजुरले एक्ज्याक्टली भन्नुभयो, किनकि उसलाई त्यो मिडियाहरूले लेखिसकेपछि हाम्रो कुलमान सिंह घिसिङ सरले एउटा प्रेस रिलिजै गर्नु पर्ने भयो। एनइएको साइटमा अस्ति त थियो, अहिले के गरेछ त्यो एकदम एकुरेट भन्नुभयो केशव सर।
तर यसले गर्दाखेरि चाहिँ एउटा के हुन्छ भने अब उद्योगीहरूले तिरेको पैसा तिर्नुपर्ने पैसा हो भने तिर्नु पर्यो, त्यो सकियो होइन। तर क्रमिक रूपमा लगानीको वातावरण चाहिँ बिगार्छ के यस्तो कुराहरूले। जस्तो हेर्नुहोस्, तिनवटा केसलाई म यहाँ रेफर गर्न चाहन्छु। एउटा एनसेलको केस, एउटा चाहिँ नि यो अब यो डेडिकेटेड ट्रङ्क लाइनकै केस, एउटा चाहिँ नि यो मर्जरमा गए पछाडि चाहिँ यो चाहिँ कर चाहिँ तिर्नु पर्दैन भनिएका तिनटै केस। तिनटै केसमा के भइराखेको छ भनेदेखि पहिला पर्दैन भन्ने राज्यको एउटा निकायले, अनि कम्पनी लगायत सर्वसाधारणले त्यसमा विश्वास गरेर एक्सनमा जाने, अनि एक्सनमा गइसके पछाडि पछि गएर अनि एक्सनमा जाने बित्तिकै त त्यो इच्छाएको कुरा त पुरा भइहाल्यो। जसरी मर्जरहरूमा जानु पठाउनु पर्ने थियो राष्ट्र ब्याङ्कको अब त्यो चाहिँ नि टार्गेट थियो, गोल थियो, त्यो त पुरा भइहाल्यो फर the timing. अनि 3 वर्ष पछाडि आएर ट्याक्सको इस्यु उठ्यो, अनि पछि गएर अब यो त दुइटै हात आफ्नो माथि पार्ने कुरा भयो कि राष्ट्र ब्याङ्कले भनिदिने, ब्याङ्कले पत्याउने, नपत्याए पनि भएन, रेगुलेटर नै त्यही हो। अनि कर ऐन संशोधन नगरिदिने, अनि पछि 3 वर्ष पछाडि गएर कहाँ करको ऐन त संशोधनै भएको छैन, पैसा ल्या भन्ने, दुइटै हातमा लड्डु भएन त त्यो। इच्छा अनुसार काम पनि गराउने, अनि तँलाई यो दिन्छु भनेर यो त कस्तो भने यो काम गर तँलाई चक्लेट दिन्छु भनेर चाहिँ भन्ने, अनि काम गरिसकेपछि ड्यामकी ड्याम पिट्ने, चक्लेट त पछिको कुरा भयो, ड्यामकी ड्याम पिट्ने बच्चालाई भने जस्तै कुरा भयो नि त यो त। काम पनि गराउने अनि त्यो ऊ पनि भनेको कुरा पनि नदिने। यसले गर्दाखेरि एकछिनको लागि खुचिङ भन्न सकिन्छ, त्यो बैङ्कहरूले यति दुःख दिएका थिए, यति गरेका थिए, तिनीहरूलाई त खुचिङ ठिक्क पर्यो भन्न पनि सकिएला। कतिलाई बैङ्कसँग रिस उठ्या छ भने होइन, कतिलाई अब ए त्यो सबै मारवाडीहरू हुन्, त्यो सबै उद्योग धन्दा चलाएर हाम्रै टाउकोमा हालेर लुटेर बसेका छन्, यिनलाई त्यो बिजुलीको पैसा नतिराएर हुन्छ, कति अरब छ तिर्नुपर्छ भन्न पनि सकिएला नेगेटिभ सेन्टिमेन्टबाट जाँदाखेरि होइन। तर यो सबै कुराले गर्दाखेरि त अब एनसेलको केसमा पनि त्यही होला, यहाँ आएर यत्रो चाहिँ नि हामीलाई एक सेकेन्ड त्यो नदिकन च्वाट्ट हाम्रो चाहिँ फोन लाइन काट्छ, हामीसँग एडभान्समा पैसा लिन्छ, त्यसले नतिरेर हुन्छ भन्न सकिएला। तर दूरगामी हिसाबले त लगानीको वातावरण त बिग्रिरहेछ नि, भाष्य के निर्माण भइरहेछ। बैङ्कहरूलाई अब मर्जरमा जाऊ भनेर राष्ट्र ब्याङ्कले फेरि पनि भन्यो भने एउटा मागले त जाडो जाँदैन होला। भोलि त्यस्तै कुनै कुरा पर्यो भने राष्ट्र ब्याङ्कलाई गर्ने ट्रस्टवर्दिनेस बैङ्कहरूको त्यही लेभलको कायम रहला त, अब त्यो त रहन्छ भन्ने लाग्दैन। अनि सेन्टिमेन्ट त बिगाऱ्यो नि त। अब राष्ट्र ब्याङ्कसँग फाइट गर्न जान नसक्लान् रेगुलेटरी बडी भएको हुनाले ब्याङ्कहरूले, तर रेसिस्ट गर्न सक्ने लेभलसम्ममा रेसिस्ट गर्छन् भोलिका दिनमा। अनि त्यसले घाटा कसलाई हुन्छ त भन्दा देशलाई हुन्छ, इकोनोमीलाई हुन्छ। त्यो भाष्य त राम्रो निर्माण भएन नि। एनसेल जस्तो संस्था जसले चाहिँ यहाँ आएर एनसेलले कम्पिटिसन दिए पछाडि बल्ल चाहिँ नि नेपाल टेलिकम पनि हाइया हुइया गर्दै फाइया फुइया गर्दै अगाडि आएको होइन र, नत्र ओआइटी भनेर एउटा चाहिँ के अरे टेलिफोन लाइन जोडेको 19-20 हजारसम्म लिएर त्यो पनि 6 महिनासम्म लाइनमा बसेर एनटिसीले दिएको सर्भिस हामीले हेरेको छैन र, जो हामी यहाँ 50 का हारीहारी 50 कटेका मान्छेहरू छौँ उनीहरूलाई थाहा छ, अहिलेको भर्खरको साथीहरूलाई थाहा छैन होला होइन। अनि एनसेलले आएर पैसै कमायो, लुटेर लग्यो, लुट्ने भन्ने भाष्य जुन छ नि यो पनि ठिक होइन कि। त्यो त सबैको लागि खुला थियो नि त, किन हामी नेपालीले चाहिँ किन गर्न सकेको त? अनि अर्काले आएर गऱ्यो भने चाहिँ कसरी लगानी गरेपछि, हामीले लगानी गरेपछि रिटर्न चाहिन्छ भने अरू कम्पनीले लगानी गर्दा रिटर्न चाहिँदैन त होला। उसले रिटर्न कति लग्यो, कुन हिसाबले लग्यो, कसरी लुप होलमा खेलेर लग्यो, कसरी झुक्क्याएर लग्यो, कति फट्याइ गर्यो होइन। अझ पब्लिकमा जानु पर्यो भने त एउटा किता सेयर बेचेर 1,24,000मा ओटिसी मार्केटमा एक किता सेयर बेचेर बसेको थियो। एनसेलको सेयर 1,24,000मा जान्छ होला त आजको मितिमा एफपिओ गर्यो भने? बदमासी उसले गर्दै नगरेको भने होइन, गरेको छ, सक्ने जति ठाउँमा गरेको छ, तर रिटर्न नै लानु हुँदैन भन्ने भाष्य। अब एनसेल जस्तै अब अहिले उसले चाहिँ बाहिरको सेयर बाहिरै बेच्यो, अब अहिले फेरि यो उसमा चाहिँ इन्स्टलमेन्टमा म तिर्छु दूरसञ्चार प्राधिकरणलाई भन्दा पनि हुँदैन भन्दा छ के अरे। अब 1-2 वर्षमा एक्जिट हुन्छ, एकदम बिटर एक्जिट हुन्छ कि के हुन्छ अब त्यो चाहिँ हेर्न बाँकी छ, तर बिटरै एक्जिट हुन्छ जस्तो, बिटरै भयो नि एक्जिट होस् भनेर त्यो गराउने मोडमा सरकार छ जस्तो लागिरहेको छ मलाई चाहिँ यसो फ्युचर प्रेडिक्सन गर्दाखेरि। अब ल यतिसम्म ठिकै छ, कर तिर्यो, त्यसले कमाएको थियो, तिर्यो, गयो। त त्यस पछाडि what next? Ncell जस्तो संस्था फेरि आउँछ अब नेपालमा, अथवा एनसेल नआउला, अरू नै त्यस्तो कुनै संस्था दूरसञ्चारमै नहोला, अरू कुनै सेक्टरमा आउला, आउँछ। भाष्य के निर्माण भयो त भन्दा होइन, त्यहाँ गएर राम्रो पर्फर्म गर्यो भने त सरकारले यताबाट पनि लुट्न खोज्छ, उताबाट पनि लुट्न खोज्छ, सहयोग पनि गर्दैन भन्ने भाष्य त निर्माण भयो नि। घाटा कसलाई हुन्छ त भन्दा फेरि पनि अल्टिमेटली हाम्रै देशलाई, हाम्रै इकोनोमीलाई। डेडिकेटेड ट्रङ्क लाइनको नि कुरा त्यही हो। कोचिङ यो मुला मारवाडीहरूले तिर्नुपर्छ, तिर्नु नतिर्दा हुन्छ भन्न त सकौँला, खुचिङ भन्न त सहिलो छ होइन, किनकि त्यो त मजा मानेर खुचिङ भन्न त गाह्रो छैन नि, त्यो त बडा मजा आउँछ, सबैलाई नेगेटिभै कुरा गर्दा मजा आउने हो। तर भोलिको दिनमा कसैले पावर हङ्ग्री चाहिँ उद्योग लगायो भने र प्राधिकरणले जोड्नुहोस् जोड्नुहोस् म तपाईँलाई डेडिकेटेड चाहिँ त्यो ट्रङ्क लाइन दिन्छु, सस्तोमा दिन्छु भन्यो भने अब झ्याट्टै विश्वास गरिहाल्ला त, जुन हिजो गर्थ्यो त नगर्ला। त्यसले पनि फरक केलाई पार्ने त भन्दा नेपालकै उद्योग धन्दालाई पार्ने हो, आउनुपर्ने उद्योग आउँदैन, हुनुपर्ने चाहिँ नि मोबिलाइजेसन हुँदैन इकोनोमीमा। त्यसकारण यस्तो कुराहरू राज्यले हेर्दाखेरि चाहिँ आजको आजै भोलिको भोलि, यो मोमो बनाएर बेचेको जस्तो होइन नि, आज मोमो बनाएर बेच्यो भोलि नै रिटर्न आइहाल्ने। राज्यले भने त 10 वर्ष, 20 वर्ष, 30 वर्ष, 50 वर्षको चाहिँ नि प्लानिङ गरेर अगाडि जान सक्नु पर्यो नि। त्यो कुरामा चाहिँ त्यो म्याच्युरिटी अझै पनि त्यो सरकारमा आइसकेको छैन भन्ने प्रष्टै देखिन्छ। ल मुकुन्द सर, मैले अलि लामो बोलेँ होला, यही हो कुरा।
होइन, एकदम उद्रिले सबै क्लियरिफिकेसन गरिदिनु केशव सर, धेरै धेरै धन्यवाद। केशव सर, म एउटा आफ्नै एउटा के अरे स्ट्याटस राखेको थिएँ होइन, त्यो धेरैले मन पराइदिनु भएको छ। यो मैले लेखेको कुरा ठिक हो कि होइन त्यति मात्र भनिदिनु होला। त्यसपछि ए कैवल्य सर, म एउटा सोध्छु है मलाई, किनकि यो आजकल त्यो डेटा बेसी पढ्दाखेरि पनि एकदमै निरुत्साहित हुँदो रहेछ सर। त्यसमाथि न्युज धेरै पढ्ने मान्छे म, अनि डेटा पनि हेर्ने मान्छे, अनि कस्तो लाग्यो भन्दाखेरि नि केशव सर, एउटा स्ट्याटस लेखेको थिएँ म चाहिँ, यस्तो देशमा जन्मिएँ अहिले हेर्दाखेरि प्रत्येक दिन एउटा नयाँ नयाँ कुरा आउँछ, त्यहाँनिर कुरा के आउँछ भन्दाखेरि करप्सनको आउँछ, करप्सनमा पोलिटिसियन आउँछ, करप्सनको आयो त्यो कसरी तपाईँको भोलिपल्ट भनौँ अब एक महिना लगाएर त्यो क्लोज हुन्छ, क्लोज हुँदाखेरि हजुरको त्यो इस्यु के हो, इस्यु मात्र निस्क्यो, त्यो बिना कम्प्रोमाइज भएको जस्तो क्लोज भइदिन्छ कि भइदिएको जस्तो मैले फिल गरेँ कि केशव सर, यो हजुरले फिल गर्नु भएको छ कि छैन कि म गल्ती छु भने भनिदिनु। मैले आफ्नै स्ट्याटसमा यो एउटा भनेको सर केशव सर।
बिल्कुलै फिल गरेको छु सर, बिल्कुलै फिल गरेको छु, एकदम माइक्रो लेभलमा र म्याक्रो लेभलमा दुइटै लेभलमा फिल गरेको छु होइन। तपाईँले एउटा एस्पेक्ट भन्नुभयो, म त्यसमा अलिकति थपेर भन्छु होइन। अब कान्तिपुरको केस अहिले किन चकमन्न छ त? कुनै बेला त एक महिनासम्म चाहिँ नि रवि लामिछानेको चाहिँ नि केस चाहिँ उदिनेको उदिने उदिनेको उदिने, अनि रवि लामिछाने पनि लगेर पक्राउ नै गरिदिए। अहिले किन चकमन्न छ त? के सहकारी पीडितहरूले न्याय पाए? यो सेटलमेन्ट गर्ने कि त्यो प्रष्टै देखिन्छ नि। मेरो कुरा खोतल्ने हो भने तेरो नि कुरा खोतलौँ भने, ए बाबा गलत कुरा छ भने जसको पनि खोतले भइगयो नि, खोतलौँ खोतलौँ तँलाई हान्यौँ तँलाई हान्यौँ भनिराख्नुपर्छ? पर्दैन नि। त्यहीबाट थाहा हुन्छ कि यो चाहिँ हमामे सब नङ्गा चोर चोर मौसेरा भाइ भने जस्तो होइन। ए ठुल्ठुलो केसहरू कुरा गर्दाखेरि कि होइन, अब अहिले चकमन्न छ, एजिफ कि केही थिएन जस्तो होइन। समितिले काम गरेको छ, यो गरेको छ, ऊ गरेको छ, त्यो हुने सबै सेटलमेन्टमा तय हुने हो। ठुल्ठुला कुराहरू चाहिँ त्यसरी नै सेटल हुँदो रहेछ।
अब मलाई त कस्तो लाग्छ भने मैले चाहिँ त्योभन्दा पनि अझ के सेन्स गरिराखेको छु भने यो भविष्यमा हुन सक्ने यो चाहिँ यो व्यथितिको केन्द्र के, अब व्यथितिको केन्द्र भनेको स्थानीय सरकार हो। हेर्नुहोस्, अब यो अहिलेसम्म कसैले यो भनेको छैन, मैले मिडियामा पढेको पनि छैन। त्यो हो भने मै अहिले भनिदिन्छु, यो व्यवस्था कायम भइराख्ने हो भने अबको 5 वर्षमा सबभन्दा ठुलो व्यथिति र करप्सनको केन्द्र चाहिँ यो ऊ हुन्छ, स्थानीय सरकार हुन्छ। किन भन्नुहोस् त? स्थानीय सरकारलाई पावर दिएको छ, कि त बालेन जस्तो मान्छे हुनु पर्यो, ऊ बोल्ड छ, उसको कार्यशैली जे जस्तो होला त्यो आफ्नो ठाउँमा छ, तर उसले गरेका पछाडि कुनै कमिसनका गन्धहरू आएका छैनन्, कुनै चलखेलका गन्धहरू आएका छैनन्, भले उसले काम गर्ने तरिकामा प्रशस्त क्वेसन गर्न सकिएला, कि त त्यस्तो हुनु पर्यो। तर 753वटा निकायमा त बालेन छैनन्, होइन? त्यसले गर्दाखेरि अहिले तपाईँहरू कतिले फिल गर्नु भएको छ हेर्नुहोस्, यो काठमाडौँ, ललितपुर, भक्तपुर जहाँ जहाँ सिटी एरियाजहरू छन् त्यहाँको सबै यो चाहिँ नि यो त्यहाँ सञ्चालन गर्ने चाहे ठुला कम्पनीहरू हुन्, चाहे ब्याङ्क वित्तीय संस्थाहरू हुन्, चाहे लिमिटेड कम्पनीहरू हुन्, चाहे सानो एउटा मोमो पसल गर्ने मान्छे, सबैले दर्ता गराउनु पर्छ। यो दर्ता गराउने, कर तिर्ने कुरामा अनि यो घर बहाल करको कुरामा यति ठुलो भ्रष्टाचार र यति ठुलो चलखेल हुने गरेको छ, त्यो भुसको आगो भइराखेको छ कि त्यसलाई कसैले हेरेको छैन। किनभने सबैको ध्यान कता छ? कान्तिपुरतिर छ, अरब अरबका सहकारीतिर छन्। तर यिङ याङ प्रिन्सिपलले के भन्छ भनेदेखि त्यो उत्सर्गमा भएको कुरा सर्फेसमा आउने कुरा भने पछि देखिने कुरा हो, जहाँ गुणात्मक परिवर्तन हुन्छ अनि मात्र देखिन्छ। मात्रात्मक परिवर्तन चाहिँ भइराखेको कुरालाई हामीले सेन्सै गर्दैनौँ, त्यो हाम्रो राडारमै पर्दैन है। यति ठुलो त्यो भ्रष्टाचार र खेल यति भ्रष्ट हुन थालेका छन्। तपाईँहरूलाई थाहा छ, एउटा स्थानीय उसको वडा सचिव जो चाहिँ कर्मचारी हुन्छ सँग कुन ठाउँमा कति खेलो फड्को भएको छ, स्थानीय उसमा कति पैसा लिएर के के कुराहरू मिलाइएको छ, त्यो सबैको लिस्ट हुन्छ। अनि त्यो लिस्ट ऊ त त्यहीँ त बस्दैन, सधैँ सरुवा भएर जान्छ अर्को स्थानीय निकायमा। त्यस पछाडि लिस्ट एक्सचेन्ज हुन्छ, त्यो जो मान्छेको त्यहाँ पनि त त्यस्तै खेलो फड्को भएको छ। अनि त्यही हिसाबले चाहिँ नि अनि त्यो दुहुनो गाई बनाउने खेल त्यो यति धेरै ऊ भएर गएको छ, त्यसलाई कसले नियन्त्रण गर्ने त? अब अहिलेका वडाध्यक्ष मेयरहरू, अब यहाँ गोदावरीकै कहाँको मेयर त जेलै परिसक्यो क्यारे होइन, समातिसक्यो होइन, यति यो भ्रष्ट छन्। त्यहाँ भएको कुरा चाहिँ नि वडाध्यक्ष भने त मेयर उपमेयर भने त जनप्रतिनिधि हुन् नि होइन, तिनीहरू भने त हामी हौ नि, हामीले छानेर पठाए होइन, हाम्रो बिहाफमा काम गर्नु। ल कर्मचारी त हामीले नियुक्ति गरे होइनौँ, लोकसेवाले गर्छ, सरकारले गर्छ, हाम्रा कुरा भएन। ती वडाध्यक्ष भने त हरेक 4-4 वर्ष 5-5 वर्षमा हामीले भोट दिएर पठाएका होइनन्। ती शुद्ध चरम भ्रष्ट भइसकेका छन्। हेर्नुहोस्, त्यहाँको कर्मचारीलाई एक हिस्सा, त्यहाँ पहिला चाहिँ घपला गर्ने होइन, पैसा असुली गर्ने जनतासँग, अनि घपला गर्ने एक भाग त्यो प्रशासकीय अधिकृत वडा सचिव सचिव के के भन्छन् ती भातमाराहरूलाई, एक भाग ती जनप्रतिनिधि बनाउँदा भातमाराहरूलाई, एक भाग बिचौलियाहरूलाई। अहिले हरेक स्थानीय तहमा चाहिँ नि बिचौलियाहरूको बिगबिगी छ। जसरी मालपोत कार्यालयमा बिचौलिया छ भन्छौँ, यातायात लाइसेन्स बाँड्ने काममा बिचौलिया छ, नगरपालिकाहरूमा सबै ठाउँमा बिचौलियाहरू छन्। अबको 5 वर्षमा यो स्थिति नरोक्ने हो भने सबभन्दा ठुला भ्रष्टाचारका केन्द्रहरू भनेका स्थानीय सरकार हुनेछ। ल हामीले यसैको लागि विकेन्द्रीकरण गराएका हौँ त, यसैको लागि सत्ता परिवर्तन व्यवस्था परिवर्तन गरेका हौँ त। हेर्नुहोस् यस्तो छ कि त्यसकारण यो भ्रष्टाचारको कुरामा त म त कतिपय अवस्थामा सेन्सिङ गरिराखेको छु कि पुरानाहरू एउटा लेभलमा पुगेपछि स्याचुरेट हुँदै जाने अनि नयाँ नयाँहरू नयाँ भ्रष्टाचारका केन्द्र बन्दै जाने, यस्तो छ मुकुन्द सर। अब यो विषयमा कुरा गऱ्यो भने फ्रस्ट्रेसन मात्रै गर्ने हो, विदेशमा किन बसियो भन्ने कुरातिर जान्छ फेरि, अब त्यतातिर नजाउँ होइन, त्यो धेरै फ्रस्ट्रेसन भएर पनि केही काम छैन। कहिलेकाहीँ के लाग्छ, ए दाल भात खायो बस्यो, किन गर्ने काम, किन गर्ने, काम गऱ्यो भने गएर ठोक्किने तिनै भ्रष्टहरूसँग हो, कामै नगरेर बरु दाल भात खाएर मात्रै बसिराख्यो भने त कसैसँग ठोक्किनु पर्दैन भन्ने भ्रष्ट त्यो फ्रस्ट्रेसन पनि आउँछ होइन। तर जे जे आए तापनि कहिले चाहिँ किन यो देशमा बसियो भन्ने पनि आउँछ। तर जे जे भए तापनि बस्नु त यहीँ बस्छ, काल त यहीँ बसेर कुर्नु पर्यो नि त होइन। त्यसकारण हामी अभिशप्त हौँ कि कतिले सरापेको देश भन्छ नि, हामी कहाँ कुनै नायक पनि आएन, हामी कहाँ कुनै राजनेता पनि आएन, हामी कहाँ अब के भयो यो सतीले सरापिएको देशमा बस्न अभिशप्त हौँ। अब यो कुरा गरेर धेरै फ्रस्ट्रेट हुनु छैन, जे छ त्यसलाई म्यानेज गरेर लानुपर्छ मुकुन्द सर, त्यस्तै छ। अब यो कुराहरूमा जति गर्यो कुरा गर्यो कुरैको दुःख हुन्छ। हजुर।
हस् सर, हस् sir, Keshav sir, thank you. Vishnu sir भन्नुहुन्छ हजुर? अघि बोधि सरले एकछिन गर्नुभएको थियो, म एकैछिन विष्णु सरसँगको केही छ भने सोधेर अनि विष्णु सर।
हजुर हजुर हजुर, भन्नुहोस् न।
यो अहिले भइराखेको यो लाल आयोग अघि वास्तवमा विष्णु सर के अरे केशव सरले ठिकै भन्नुभयो सर, हजुरले पनि कि यो बिजनेसम्यान चाहिँ खास डिमोटिभेट चाहिँ हुन्छ नै, यो साथीहरूसँग कुरा गर्दाखेरि पनि त्यो सुनिन्छ। अर्को मैले त्यो हजुरलाई भनिहालेँ आफ्नो स्ट्याटस लेखेको, यो दिन प्रतिदिन नयाँ नयाँ कुराहरू न्युज पेपरले लेख्छ, त्यसलाई तपाईँले डेटा हेर्ने हो भने तिनीहरूले लेखेको कुरा सत्य हुन्छ, फेरि यसरी निकाल्छन्। अब यो अहिले रिसेन्टली भनौँ अब केपी ओली र बालेनको लडाइँ चलिराखेको छ, अब जसले डेभलप गर्न खोज्छ उसलाई पनि पछि पारिदिने, करप्सन यस्तो भइराखेको छ जस्तो लाग्छ कि विष्णु सर, सबै करप्सन इस्युहरू निस्किन्छ तर यिनीहरू चाहिँ के अरे सल्भै नभइकन अथवा कम्प्रोमाइज भएको हो कि भन्नेतिर जान्छ कि के विष्णु सर, हजुरलाई कस्तो लाग्छ?
त्यो त त्यही नै सत्य हो नि त। यो यस्तो हो कि तपाईँको अब सल्युसनतिर लाने हो भने त हमाममै सब नङ्गे हैं भन्ने कुरा भयो नि त। त्यसपछि त लहरा तान्दा पहरा निस्कन्छ भनेपछि त्यो समाधान हुनै सक्दैन। यो तपाईँको राजनैतिक सहमति हो। अब पोलिटिकल बेनिफिट लिनको लागि फलानाले भ्रष्टाचार गर्यो, यसले गर्यो भनेर उठाउँदै गर तिमीहरूले कुरा, किन भन्दाखेरि त्यो नभइकन राजनीति गर्न सकिएन। तर कारवाही चाहिँ कसैलाई हुनु हुँदैन है भन्ने कुरा सबै दलहरू बिचको पोलिटिकल सहमति हो। किन भन्दाखेरि मलाई कारवाही गर्यो भने तिम्रा सबै चिजहरू निस्कन्छन् भनेपछि हम सब हमाम में सब नंगे हैं, नंगे हैं नंगे हैं करके बोलना है, बट साथ में कपड़ा भी देना है भने जस्तो हो कि तौलिया भी देना पड़ेगा भनेर भन्न खोजे हो, त्यही हो। र यसो अब नुहाउँदाखेरि सबै नाङ्गो त भइहाल्छ, तर चाहिँ के गर्ने त भन्दाखेरि गम्छा दिनु पर्यो, नाङ्गो नाङ्गो भनेर भन्न चाहिँ पाइयो, त्यही हो।
हेलो विष्णु सरले सिद्ध्याउनु भएको? वर्षमान सर नमस्कार, हजुरको केही छ भने राख्नु होला है। विष्णु सर हजुर हजुर कन्टिन्यू गर्नु विष्णु सर प्लिज।
होइन होइन, ठिक हो, मैले यति नै भन्न चाहेँ। यो त यो कहिल्यै सल्भ नहुने इस्यु नै हो भनेर मैले भन्न खोजेको कुरा त्यही नै हो। किन भन्दाखेरि यो सर्वसहमति छ सबै पोलिटिकल पार्टिजहरूमा, त्यस कारणले त्यो चिजहरू सम्भव हुँदैन। यिनै पोलिटिकल पार्टिजहरू यही क्लास बसेर चाहिँ हुनेवाला छैन। त्यसको लागि के हो त भन्दाखेरि यिनीहरूसँग आबद्ध सम्बद्ध नभएको अर्को कुनै फोर्सेसहरू आयो भने मात्रै उसले चाहिँ त्यो म्यान्डेट लिएर आयो भने उसले कारवाही गर्न सक्ला। यिनै पुराना दलहरू जुन बसिराखेका छन्, जुन पुस्ताले चलाइराखेको छ, उनीहरूबाट चाहिँ केही पनि हुनेवाला छैन भन्ने कुरामा हामी ढुक्क भयो हुन्छ।
हस् sir, thank you sir. Bodhi sir हजुरको केही छ भने राख्नु होला है त।
मेरो एउटा प्रश्न केशव सरलाई थियो, राखौँ है।
बोधि सर
यो के अरे केशव सर, यो बाफियाको न्युज फेरि हटकेक बनेर आएको छ।
राख्नु राख्नु प्लिज राख्नु।
अस्ति चाहिँ यो अर्थ कमिटीमा पनि जाँदै रहेछ, यो मन्त्री परिषदबाट चाहिँ एप्रुभ गरे रहेछ। यो सम्बन्धी थोरै प्रकाश पारिदिनु न सर, यसले फेरि कस्तो असर गर्छ मार्केटमा?
अघि हामीले डिस्कस त्यसैमा गरेको हो नि त होइन, एकचोटि कुरा गरिसकेको त्यही कुरा हो कि अथवा न्युज कुनै छुट्टै न्युज हो भने एकचोटि न्युज भनिदिनुहोस् कुन चाहिँ न्युज हो, अनि कुरा गरौँला नि।
अस्ति चाहिँ सर म अलिकति भनिदिन्छु केशव सर, यो के अस्ति हामीले गर्दाखेरि बास गर्यो पार्लियामेन्टमा भनेर चाहिँ त्यतिखेर न्यु गर्यो। अब बाफियामा के के थियो हजुरले त्यतिखेर उद्धृत गरिदिनु भएको थियो। अब हिजो छाडी अस्ति हजुरको अर्थमन्त्रीले चाहिँ बाफिया किन लिएर आइयो भनेर सांसदमा चाहिँ सबै बुँदाहरू भनिदिनु भयो। त्यसपछि उहाँहरूले अप्रुभ गरिदिएर अहिले यो अर्थ समितिमा जाँदैछ अरे, त्यही भन्नुभएको हो कि भोलि सर, त्यही होइन?
हजुर सर, त्यही हो, हजुरले चाहिँ सहजीकरण गरिदिनु भयो, धन्यवाद।
त्यसलाई अलिकति के अरे मार्केटलाई खालि त्यो ह्यामरिङ जस्तो हुने भयो हो कि के हो भनेर उहाँले त्यो सोध्नु भएको होला केशव सर।
त्यो कुनै स्पेसिफिक पोइन्टमा भयो भने छलफल पनि स्पेसिफिक हुन्छ, नत्र अब जेनरल पोइन्टमा फेरि जेनरल क्रिटिसाइजतिर जान्छ होइन। अब बाफियाको कुरामा मैले धेरै त सम्झाएको छैन, तर मलाई एउटा कुरा चाहिँ असाध्यै धेरै यो फोर्सफुल्ली इम्प्लिमेन्ट गर्न खोजेको भन्ने मलाई लाग्यो र त्यो चाहिँ मैले ब्याकग्राउन्ड यसो मलाई लागेको कुरा चाहिँ यो कम्पनीहरू, यो कर्पोरेट भेल भन्छौँ नि हामी, यो कर्पोरेट मुखुन्डो, यो कर्पोरेट भेलमा अलिकति धेरै क्राइमहरू अथवा चाहिँ धेरै चलखेलहरू हुन लागेको चाहिँ हो है। चाहे तपाईँ त्यो गोर्खा मिडियाको कुरा हेर्नुहोस्, चाहे कान्तिपुरको कुरा हेर्नुहोस् है, र सरकार चाहिँ त्यो पार्टमा चाहिँ अलिकति धेरै नै सचेत भएर त्यो बाफियामा चाहिँ, बाफियाको कुरा होइन, मैले यहाँ मिसाएँ जस्तो लाग्यो, त्यो बाफियाको कुरा थिएन, त्यो केही कानुनहरू संशोधन गर्नुपर्ने कुराहरूको थियो। त्यहाँ चाहिँ त्यो रिलेटेड पार्टी ट्रान्जेक्सन भन्नेमा चाहिँ यो बाफियाको कुरा होइन जस्तो लाग्यो है, मैले कुरा सुरु गरिहालेँ, म अन्त्य मात्र गरिदिन्छु। रिलेटेड पार्टी ट्रान्जेक्सनमा चाहिँ एकदमै धेरै सशङ्कित भएर सरकारले त्यो प्रोभिजनहरू राखेको छ। कस्तो छ भने त्यसको समग्रमा त्यसको कतिवटा 19-20वटा पोइन्ट चाहिँ रिलेटेड पार्टी ट्रान्जेक्सनलाई एक्सप्लेन गर्न मात्र राखेको छ। पहिला चाहिँ के भनिन्थ्यो भने रिलेटेड पार्टी भनेको को भनेको एउटा व्यक्ति र उसको नजिकका किथ एन्ड किन्स भन्छ नि, नजिकका रिलेटेड, उसो अब श्रीमान श्रीमती, छोरा छोरी, दाजुभाइहरू होइन, जुन हाम्रो देवानी संहिताले तोकिदिएको छ नजिकका नातेदारहरू नै को हुन् भनेर, त्यसलाई मात्रै भनिन्थ्यो। अहिले चाहिँ रिलेटेड पार्टीमा चाहिँ असाध्यै धेरै दायरा फराकिलो बनाइदियो क्या। त्यति मात्रै होइन, तपाईँले स्थापना गरेको कम्पनी पनि रिलेटेड पार्टी हो। त्यो कम्पनीमा तपाईँको चाहिँ मेजोरिटी सेयर होल्डर छ भने पनि तपाईँ रिलेटेड पार्टी हो, 5% 1%को लेभलमा होइन। त्यो मेजर पार्टी चाहिँ तपाईँ छैन, मेजर सेयर होल्डर चाहिँ होइन, तर कुनै अरू हिसाबले नन फाइनेन्सियल इन्फ्लुएन्सबाट पनि तपाईँले म्यानेजमेन्ट कन्ट्रोल गर्न सक्नुहुन्छ, डाइरेक्टरहरू अपोइन्टमेन्ट गर्न सक्नुहुन्छ भने तपाईँ पनि रिलेटेड पार्टी हो। त्यो कम्पनीका अरू कति सब्सिडाइरिज कम्पनीजहरू होलान्, त्यो सबै पनि रिलेटेड पार्टिज हो होइन। अनि त्यसका बावजुद त्यो सबै केही पनि होइन, केही पनि छैन भन्दै गर्दाखेरि पनि यदि तपाईँलाई चाहिँ रिलेटेड पार्टी हो र त्यो कम्पनीको कन्ट्रोल तपाईँले गर्न सक्नुहुन्छ भन्ने लागेमा पनि तजबिजी अधिकार अथवा लागेमा पनि तपाईँ रिलेटेड पार्टी हुन सक्नुहुन्छ भनेर त्यति धेरै त्यो व्यापक रूपमा व्याख्या गरिदिएको मैले गरेको थिएँ। त्यसको विषयमा हामीले एउटा क्लब हाउसमा छुट्टै चर्चा पनि गरेका थियौँ। तर यो चाहिँ त्यो बाफियासँग मात्रैको कुरा भएन, यो चाहिँ केही कानुनहरू संशोधन गर्न बनेको ऐन भन्ने थियो क्यारे। त्यसमा मनी लन्ड्रिङको कुरा पनि थियो, धितोपत्र ऐनको कुरा पनि थियो, अनि यो कम्पनी ऐनका पनि केही बुँदाहरू थिए, त्योतिर गएछु। ठ्याक्कै स्पेसिफिक बुँदा भन्नुभयो भने बल्ल सहिलो हुन्छ मुकुन्द सर, नत्र त त्यो बाफियामा त धेरै कुरा होलान्, अनि कतिमा कमेन्ट गर्नु।
यस्तो होला बाफिया केशवजी, मैले यसको चाहिँ क्वेसन चाहिँ के हो भन्दाखेरि सेयर होल्डिङ
यसमा चाहिँ उहाँ र हामी ट्विटरमा पनि छौँ। उहाँले एउटा उसमा भन्नुभएको हो कि सर, मलाई लागेको छैन त्यो हजुरको दफा 56को चाहिँ
होइन, सेयर होल्डिङ प्याटर्नमा होला त्यो। एक मिनट है
हेलो।
मुकुन्दजी, मैले अलिकति क्लियर गरिदिन्छु।
हजुर सर, हजुर विष्णु सर, हजुर।
अब यसमा चाहिँ क्लियर नभएको, बाफियामा अहिले क्लियर नभएको तपाईँको त्यो सेयर होल्डिङमा चाहिँ 1% भन्दा माथितिर हुनेको लागि चाहिँ यो चाहिँ ब्याङ्क वित्तीय संस्थाबाट कुनैबाट पनि लोन लिन नपाउने भन्ने खालको जुन प्रोभिजनिङ हो, अब त्यो प्रोभिजनिङमा चाहिँ हो मेन चाहिँ अलिकति अहिलेको इस्यु भनेको जल्दो बल्दो हो होइन। अब के छ भन्दाखेरि अब प्र्याक्टिकल ग्राउन्डमा हेर्दाखेरि, कानुनी सैद्धान्तिक रूपमा हेर्दाखेरि त्यो चिजहरू चाहिँ कतिपय ठाउँमा ठिक लाग्छ, तर प्र्याक्टिकलिटीमा हेर्दाखेरि फेरि उनीहरूलाई एक्जिट कसरी दिने त? तपाईँको अलरेडी उनीहरूको सेयर भइसक्यो, भइसकेपछि अब उनीहरूलाई एक्जिट त चाहियो, एक्जिट दिने मेकानिजम के त भन्ने कुराहरू आउँछ। फेरि अर्कोतिर फेरि सेयर होल्डिङ भनेको अब मानिलिउँ एउटै घरानाले तपाईँको ब्याङ्कमा पनि सेयर हालेको छ, इन्सुरेन्स कम्पनीमा पनि सेयर हालेको छ, अरू वित्तीय संस्थाहरूमा कतै सेयर गरेको छ या अर्को कुनै कम्पनी मार्फत चाहिँ त्यो कम्पनीले चाहिँ ब्याङ्कको सेयर लिएको छ, त्यो सबैलाई एग्रिगेट गरेर 1% पुग्यो भने अब फेरि त्यो कम्पनीले पनि लोन नपाउने हो कि, त्यो इन्सुरेन्स संस्थाले पनि लोन नपाउने हो कि होइन, कसो हो? यो कुरामा चाहिँ अलिकति क्ल्यारिटी त्यहाँ देखिएन। त्यो भएको हुनाले यो चाहिँ अलिकति क्ल्यारिटीको साथ नआएको र यसले चाहिँ धेरै डाउट्सहरू क्रिएट गर्ने, अनि त्यसपछि सेयर होल्डिङ प्याटर्न तल झार्ने हो भने त्यसको मेकानिजम के हो त भन्ने कुरामा क्ल्यारिटी नआएको, त्यो चिजहरू चाहिँ देखिन्छ। अर्कोतिर चाहिँ तपाईँको 51% भन्दा प्रमोटर सेयर झार्न पाइँदैन भनेर भन्ने, प्रमोटर सेयर प्रमोटरले नै किन्नुपर्छ, जेनरल पब्लिकले किन्न पाइँदैन भन्ने, यी सबै प्रोभिजनिङहरू गर्दाखेरि त यसले त तपाईँको अलिकति प्रब्लम क्रिएट गर्छ। त्यो प्रब्लमलाई एड्रेस नगरिकन कानुन ल्याइदिने अनि भएको प्रब्लमलाई एड्रेस गर्दै गरौँला भन्ने खालको यो होचुवा पाराको कानुनहरू, त्यो चाहिँ अलिकति क्ल्यारिटी नभएको हुनाले यसले चाहिँ फर्दर चाहिँ तपाईँको अलिकति प्यानिक क्रिएट गर्ने हो कि भन्ने शङ्का चाहिँ गर्न सकिन्छ। इमिडिएट इफेक्ट चाहिँ होइन यसको, तर लङ टर्ममा चाहिँ ब्याङ्कको सेयर होल्ड गर्ने प्रमोटर्सहरूको लागि चाहिँ उनीहरूलाई चाहिँ अझै पनि कानुनमा चाहिँ प्रष्टता र क्ल्यारिटी, एक्जिटै गर्न खोजेको केसमा के फलानु कम्पनी मार्फत चाहिँ मैले सेयर किनेको छु भने अब त्यो कम्पनीले पनि नपाउने कि भन्ने खालको चिजहरू जुन हो, त्यसले चाहिँ अलिकति चाहिँ प्रब्लम चाहिँ क्रिएट गर्छ यहाँ।
बोधि सर, हजुरको भयो एड्रेस भयो। त्यसमा चाहिँ केशव सर, यो उहाँ त्यो ट्विटरमा पनि हामी उसमा छौँ, त्यहाँनिर हाम्रो सन्दीप जलान सरले चाहिँ के लेख्नु भएको थियो भन्दाखेरि त्यो मैले लेखेको उसमा तलतिर कमेन्टमा चाहिँ अब ब्याङ्कसँगको सम्बन्धले गर्दा अब लोन पाउन्न, कुनै ब्याङ्कले दिन्न भनेर चाहिँ उहाँले डाइरेक्टली त्यो फेरि आफ्नो पनि त्यो मेरो स्ट्याटसमा उहाँले त्यो स्क्रिनसट्स राखिदिएर चाहिँ यो बुँदाले चाहिँ ब्याङ्कसँगको सम्बन्धले गर्दा अब लोन पाउन्न, कुनै ब्याङ्कले उहाँले जे लेख्नु भएको छ त्यही भनिदिएको, उहाँले त्यो पनि क्वेसन गर्नु खोज्नु भएको त्यो पनि हो बोधि सर। त्यस्तो बुँदा छ केशव सर भन्नाले त्यही बाउन्नले नै गभर्न गर्ने होइन त्यसलाई? हेलो।
हजुर हजुर, हो, त्यो प्रावधान राख्न खोजेको हो। समग्रमा चाहिँ अघि विष्णु सरले भन्नुभएको जस्तै ब्याङ्कर र व्यवसायी छुट्याउनको लागि एक्सर्साइज गरे हो होइन। अनि अब सरकारलाई के लागेको छ भने ब्याङ्क पनि यिनै भयो, व्यवसायी पनि यिनै भयो, यिनीहरूले पैसा लगे चलाए, अनि त्यसमा एभरग्रिनिङ गरे, इन्फ्लुएन्सिङ पोजिसनमा बसे, अनि सधैँ एभरग्रिनिङ गरेर ब्याङ्कलाई आफ्नो हिसाबले लग्यो, जुन चाहिँ अब यो विन्डो ड्रेसिङ पिक्चरहरू पनि यिनीहरूकै कारणले गर्दा आइरहेको छ, राष्ट्र ब्याङ्कलाई मोनिटरिङ गर्न पनि सजिलो छ भने पछाडि यिनीहरूलाई छुट्याउनुपर्छ भन्ने हो। सैद्धान्तिक हिसाबमा त्यो ठिकै होला, किनकि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट त्यो भइ नै हाल्छ। अब त्यसलाई लगानीकर्ताको आँखाबाट हेर्दाखेरि चाहिँ फेरि पिक्चर अलिकति फरक हुन्छ कि, जस्तो आजको अवस्थामा ब्याङ्कहरूको कमाइ कति छ, अनि ल त्यो प्रमोटर सेयर होल्ड गर्नेहरूले आजको मितिमा ब्याङ्कबाट अब ओभर the time 5 वर्ष 10 वर्षमा कति डिभिडेन्डको एक्सपेक्ट गर्न सक्छन् होइन, र त्यो चाहिँ मोटिभेट हुने अवस्था चाहिँ छैन। र सरकारले यस्तो ल्याउँदै गर्दा मलाई ब्यासी जान मन लागेको थियो, बाजेले घोक्राइदियो भने जस्तो मलाई एक्जिटै लिन मन लागिरहेको थियो, सरकारले पनि नबस भन्छ, ल म बस्दिनँ ल ठिकै छ भनेर जाँदाखेरि मोरालिटी चाहिँ के हो त? उनीहरूको प्रमोटरको सेयर प्रमोटरले नै लिने, अनि त्यस पछाडि चाहिँ ल भोलि अब पब्लिकले लिन नपाउने अथवा ल पाउने गराउला रे भनेदेखि पब्लिकले त्यत्रो मनी ल्याएर फेरि चाहिँ कन्सन्ट्रेट गर्छ, ल गरी पनि त्यसरी गर्छ भन्ने एक्सपेक्टेसन हो भने पब्लिक पनि त सबै इनोसेन्ट इन्भेस्टरहरू त छैन, क्यालकुलेसन गरेर गर्छ होला। जब प्रमोटरहरूले अब ब्याङ्क वित्तीय संस्थाले धेरै नाफा दिन सक्दैन, अब यहाँबाट धेरै रिटर्न हुँदैन भनेर भाग्न खोजिरहेको अवस्थामा पब्लिक चाहिँ एट्र्याक्ट हुन्छ त त्यत्रो ठुलो रकम चाहिँ डिस्चार्ज गर्नुपर्दा होइन। अब एक्सट्रिममै कुरा गर्ने हो भने त एउटा ब्याङ्कको प्रमोटर सेयर होल्डरले यसपालि सिओलाई कुट्छु सम्म भनेको सुनिसक्यो, त्यो लेभलको फ्रस्ट्रेसन छ नि त। अनि त्यसलाई सेफ ल्यान्डिङ कसरी गर्ने त होइन? अनि त्यसरी गर्दै जाँदाखेरि चाहिँ भोलिको दिनमा ब्याङ्कहरूको चाहिँ त्यो स्ट्रक्चर मिलाउनलाई नै धेरै ठुलो चाहिँ नि त्यो हुन्छ कि ट्रान्जिसन स्मुथ हुँदैन कि भन्ने खालको आशंका हो होइन। त्यसकारण अब बैंक वित्तीय संस्थाका मान्छेहरू व्यवसायी हुनु हुँदैन भन्दै गर्दा त्यसलाई एउटा स्मुथ ट्रान्जिसनिङको टाइम त दिनुपर्छ होला नि त, 2 वर्ष 3 वर्ष 5 वर्ष कसरी दिने हो होइन। र आजको भोलिबाट तपाईँहरू चाहिँ अपलोड गर भन्यो भने त्यो अपलोड गर्ने मेकानिजम कसरी हो त? त्यसले त ठुलो त्यो झन् उथल पुथल नेगेटिभ उथल पुथल ल्याउँछ जस्तो लाग्छ कि मलाई चाहिँ। त्यसकारण त्यो सैद्धान्तिक हिसाबले हेर्दाखेरि कन्सेप्ट ठिकै होला, तर जुन हिसाबले त्यसलाई इम्प्लिमेन्टेसन गर्न खोजिएको छ त्यहाँ चाहिँ ठुलो जर्क छ भन्ने लाग्छ मलाई चाहिँ, मेरो आफ्नो विचार चाहिँ।
वर्षमान सर नमस्कार, हजुरको केही छ भने राख्नु होला है प्लिज। विष्णु सरको फोन है दाइ, है दाइ, हजुर बिचैमा जानुभएको थियो, केही छ भने राख्नु होला है दाइ। हरि सर हेलो।
देवी दिदी पनि बोल्नु भएन। कसैको केही छ भने आफ्नो एकचोटि च्याटमा। म त्यस ब्याङ्कर र व्यवसायी छुट्याउनु होला सायद, लिएर नपाएर ब्याङ्कको। तर च्याटमा पनि केही छैन। म अब रुम इन गरिदिन्छु है त। त्यसो भए आज लेट लिसनर जो जो हुनुहुन्छ, रिप्लेज अन छ। आज बजेटकोदेखि लिएर यो बाफिया पनि हल्का डिस्कस भएको छ, त्यसपछि अर्थतन्त्रको पनि डिस्कस भएको छ। अनि एउटा इन्सुरेन्स र अडिटर जेनरल अफिसले अडिट गर्दाखेरि फाइन्डिङ गरेको नेपाल सरकारको विभिन्न निकायको त्यो पनि अब्जर्भेसनहरू पनि डिस्कस भएको छ। त्यो सुन्नु होला है हजुरहरू यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने। म अब रुम इन गर्नतिर लागेँ। माथि कसैको केही छ क्वेसनहरू भनिराख्नु होला प्लिज। ल, मैले रुम इन गरिदिएँ। माथि आएर अघि विष्णु सर, मुक्ति सर, केशव सर, बोधी सर, हरिदाई, दिनेश सर सबैले बोलिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। ब्लिसलाई, वर्षमान सर, जो जो माथि आएर बसिदिनु भयो, स्पेसली ब्लिस, धेरै धेरै thank you है, धेरै धेरै धन्यवाद तिमीलाई। ल, म अब रुम इन गर्छु। ल हजुरहरू, यो माथि मैले फेरि पनि रिपिट गरेँ है, तपाईँहरू यो न्युजलाई भन्दा पनि गभर्मेन्टको एक्ट्सहरू चाहिँ गभर्मेन्टको साइटबाट चाहिँ हेर्नु होला। मैले अघि नै एउटा लिङ्क राख्दै थिएँ, नभए तपाईँ त्यो पार्लियामेन्टको साइटमा गएर हेर्न सक्नुहुन्छ है त। बाफियाको बजेटको त मैले अपडेट गरिदिएँ आज हिजोसम्मको है, नेपाल सरकारको अचिभमेन्ट बजेटको 2080-81को, त्यो पनि मैले डेटा तपाईँहरू सामु प्रस्तुत गरिदिएँ। ल, म अब रुम इन गरिदिन्छु। ल, सबै सर, म्याम, दाजुभाइ, दिदीबहिनी, यत्रो 3, 4, 3.5 घन्टासम्म रुम चलेछ आज। आएर साथ दिनुभयो, धैर्यताका साथ सुनिदिनु भयो, त्यसको लागि म भित्रैदेखि आभारी छु। धर्म के अरे, म धन्यवाद पनि व्यक्त गर्दछु है त। ए हुन्छ सर, हुन्छ, हस्, केही फरक परेन। ल ठिकै छ। ल, अब अर्को सेसनमा फेरि एउटा नयाँ टपिक्स लिएर रुम खोल्ने नै छु। त्यतिन्जेलसम्म हजुरहरूसँग म बिदा लिन्छु है त। सबैजना हामी बिदा लिन्छौँ। धन्यवाद फेरि सबैलाई है त। सबै सर, म्याम, दाजुभाइ, दिदीबहिनीहरू टेन्सन फ्री रहनु होला, आफ्नो परिवार आफूलाई टाइम दिनु होला। धन्यवाद। ल, रुम इन गरेँ।